कसैलाई हेपाटाइटिस बी यदि छ भने खुल्ला रूपमा समाजमा आउनु नसक्ने, हेल्प माग्नु नसक्ने अथवा चिकित्सकका पनि जान नसक्ने, फ्यामिलीसँग सेयर गर्न नसक्ने, यो ठुलो प्रब्लम छ स्टिग्मा। सो हेपाटाइटिस बी र सी हुनु भनेको चाहिँ कुनै पाप होइन र यसलाई कुनै नराम्रो काम गर्दैमा सर्ने रोग पनि होइन, विभिन्न प्रक्रियाबाट सर्न सक्छ यो। हेपाटाइटिस डी लाग्नको लागि चाहिँ यो यतिकै नर्मल मान्छेमा लाग्दैन, जसलाई हेपाटाइटिस बी छ ती व्यक्तिलाई मात्र डी लाग्छ। सो डी चाहिँ डीको लागि चाहिँ डी सर्भाइभ गर्नको लागि बी चाहिन्छ चाहिन्छ।
ए ओके ओके।
नम्बर 1। नम्बर 2 भनेको अब यसै पनि त हेपाटाइटिस बी कमै छ हाम्रो नेपालमा, होइन?
Right right.
र डी लाग्नलाई चाहिँ कस्तो भने मल्टिपल एक्सपोजर हुनु पऱ्यो कि, मल्टिपल एक्सपोजर बी लागेको व्यक्तिमा फेरि एक्सपोजर हुनु पऱ्यो। सिरोसिस भइसक्यो भनेको मतलब कस्तो भने लिभर कडा भयो, यसको मतलब सिरोसिसको मतलब चाहिँ लिभर फेल होइन, पहिला बुझ्नुपर्ने। सिरोसिस भनेको ओ ल सक्यो भने लिभर फेल भयो भने त्यो चाहिँ होइन, लिभर कडा भयो भने चाहिँ त्यसलाई हामीले सिरोसिस भन्छौँ।
होइन।
सो लिभर सिरोसिस छ, कडा छ, तर काम गरिरहेछ, त्यो स्टेजमा यदि जे कारणले गर्दाखेरि लिभर तपाईँको ड्यामेज भएको, जस्तै हेपाटाइटिस बीले भइरहेछ, हेपाटाइटिस बीले ट्रिट गरिदियो, सी भइरहेको थियो सीलाई ट्रिट गरिदियो, अल्कोहल खाने व्यक्तिले अल्कोहल बन्द गरिदियो, होइन, जस्तै फ्याट लिभर भएको मान्छेको वेट कम गरिदियो भनेपछि त्यो डिजिज प्रोसेस हल्ट भयो। अर्ली स्टेजमा छ भने लिभर यदि राम्रो छ, सबै कन्डिसन्सहरू फुल मिट गऱ्यो भने हामीले त्यो लिभर क्यान्सर लागेको त्यो एरिया अफ लिभरलाई नै काटेर फाल्न मिल्छ यदि एब्लेसन गर्नु नमिल्ने हो भने। होइन भने कहिलेकाहीँ चाहिँ सर्टेन क्राइटेरिया मिट गऱ्यो भने राम्रो प्रस्पेक्ट छ, कतै सरेको छैन भने लिभर ट्रान्सप्लान्टेसन पनि गर्नु मिल्छ। हेपाटाइटिस बी चाहिँ हामीले निर्मूल गर्न सक्दैनौँ, क्योर गर्न सक्दैनौँ, कन्ट्रोल गर्न सक्छौँ।
राइट।
सो कसलाई कन्ट्रोल गर्ने भन्दा जसलाई चाहिँ एक्टिभ लिभर ड्यामेज भइरहेछ। हेपाटाइटिस बी हुने बित्तिकैमा सबैमा एक्टिभ हुँदैन, नियरली 25%, 20-25%मा चाहिँ एक्टिभ हुन्छ, बाँकी 75%मा इनएक्टिभ रहिरहन्छ। त्यसले इनएक्टिभ रह्यो भने त्यसले के पनि हानि नोक्सानी गर्दैन, किनभने हामी ट्रिट गर्नु कारणै छैन, किनभने त्यसले हानि नोक्सानी गरेको छैन भने, किनभने त्यसलाई हामी ट्रिट गरेर यदि निको बनाउनु त होइन।
गर्दैन। नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक। Welcome to the program Alka All Cure, your ultimate guide to health and wellness. र अवश्य पनि कार्यक्रम अल्का अल क्योरलाई प्रायोजन गरेको छ अल्का अस्पताल प्राइभेट लिमिटेड, जाउलाखेल ललितपुरले। ISO 9001:2015 certified hospital Alka hospital private limited, Jawalakhel ललितपुरको slogan नै रहेको छ we care to cure भन्ने। र यही नारा बोकेर हरेक शनिबार साँझ 5 बजेदेखि 6 बजेसम्म प्रसारण हुँदै आइरहेको यो कार्यक्रम अल्का अल क्योरका साथमा आज पनि एकजना डाक्टरका साथमा लाइभ उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै हेल्दी एन्ड ह्याप्पी होस्ट, यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for yellow coins and M for microphone. त श्रोता तथा दर्शक, यो कार्यक्रम यहाँले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा हाम्रो वेबसाइट मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। र साथै हाम्रो अफिसियल फेसबुक पेजमा यहाँहरूले सिधै हामीलाई हेर्न, सुन्न र प्रतिक्रिया दिन लाइभ टाइममा पनि सक्नुहुन्छ। यहाँले हाम्रो फेसबुकको कमेन्ट सेक्सनमा गएर जुन डाक्टरसँग हामी कुराकानी गर्दैछौँ उहाँसँग सम्बन्धित विषयमा उत्कृष्ट प्रश्न राख्नुभयो भने अल्का अस्पतालको तर्फबाट लाइफ टाइम डिस्काउन्ट कार्ड पनि प्राप्त गर्न सक्नुहुन्छ। साथै हाम्रो पात्रो एप्लिकेसनबाट पनि यहाँले हामीलाई संसारभरि सुन्न सक्नुहुन्छ भने हाम्रो अफिसियल टिकटकबाट पनि यहाँले हामीलाई लाइभ सुन्न र रियल टाइममा प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र यो कार्यक्रमका विभिन्न एपिसोड र अल्का अस्पतालका विभिन्न 110 भन्दा बढी डक्टर्स, एक्सपर्ट डक्टरसँगको अन्तर्वार्ता हामीले उहाँहरूमध्येमा सेलेक्टेड अन्तर्वार्ता पनि राखेका छौँ हाम्रो युट्युब च्यानलमा। युट्युब च्यानल रेडियो आहा 104.5 मेगाजमा पनि गएर हेर्न, लाभान्वित हुन र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र अब आज हामीसँग एउटा विशेष कार्यक्रमका लागि यहाँ उपस्थित हुनुभएको छ डाक्टर साहब। र यही श्रावण 12 गते जुलाई 28मा हामी वर्ल्ड हेपाटाइटिस डे मनाउँदैछौँ। श्रोता तथा दर्शक, यो विश्व हेपाटाइटिस डेको एउटा निकै नै हामीले बुझ्नुपर्ने एपिसोड आज हामी प्रस्तुत गर्दैछौँ।
र गत वर्ष चाहिँ यो वर्षको नारा पनि hepatitis let's break it down अथवा आउनुहोस् यसका अवरोधहरू हटाउँ भन्ने नारा रहेको छ। र विश्व हेपाटाइटिस दिवसको अवसरमा यो महत्त्वपूर्ण स्वास्थ्य संवाद कार्यक्रममा हामीसँग आज कलेजो रोग सम्बन्धी विशेषज्ञता हासिल गर्नुभएका नेपालका प्रतिष्ठित हेपाटोलोजिस्ट डाक्टर अनन्त श्रेष्ठलाई हामीले आमन्त्रण गरेका छौँ। डाक्टर श्रेष्ठ कन्सल्टेन्ट हेपाटोलोजिस्ट र थेराप्युटिक एन्डोस्कोपिस्ट हुनुहुन्छ र उहाँले बङ्गलादेशको प्रतिष्ठित बङ्गबन्धु शेख मुजीब मेडिकल विश्वविद्यालय BSMMU बाट हेपाटोलोजीमा MD उपाधि हासिल गर्नुभएको छ र अध्ययन अवधिमा उत्कृष्टता प्रदर्शन गर्दै गोल्ड मेडलिस्ट बन्न पनि सफल हुनुभएको छ। उहाँ नेपाल मेडिकल काउन्सिलको दर्ता नम्बर 4306 सहित आबद्ध हुनुहुन्छ। उहाँको विशेषज्ञता कलेजो सम्बन्धी जटिल रोगहरूको पहिचान, उपचार र व्यवस्थापनमा केन्द्रित रहेको छ। विशेष गरी सिरोसिस, जुन हामी लिभर सिरोसिस भनेर चिन्छौँ, कलेजोको क्यान्सर अनि हेपाटोसेलुलर कार्सिनोमा, त्यसै गरी पित्त नली सम्बन्धी रोगहरू भयो, त्यसै गरी कोलान्जियो कार्सिनोमा र त्यसै गरी हेपाटाइटिसका विभिन्न प्रकारहरू, फ्याटी लिभरका कुरा गरौँ, कलेजो प्रत्यारोपण सम्बन्धी आज हामी कुराकानी गर्छौँ। यो विषयमा उहाँको एक्सपर्टिजम छ। कलेजो र प्रतिरक्षा प्रणालीसँग सम्बन्धित रोगहरूमा उहाँले विशेष अनुभव र दक्षता हासिल गर्नुभएको छ। पहेँलोपन अर्थात् जुन हामी जन्डिस भन्छौँ, लिभर फङ्सन परीक्षण असामान्य देखिएका बिरामीहरू, नियमित मदिरा सेवन गर्ने व्यक्तिहरू, फ्याटी लिभर का बिरामीहरू भयो, त्यसै गरी हेपाटाइटिस बी र सी जस्ता सङ्क्रमणबाट पीडित व्यक्तिहरू र कलेजोमा गाँठा अथवा ट्युमर भएका बिरामीको उपचार र परामर्शमा उहाँले उल्लेखनीय योगदान पुर्याइरहनु भएको छ। डाक्टर श्रेष्ठले कलेजोलाई शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्गका रूपमा वर्णन गर्नुहुन्छ, जसले शरीरको विषाक्त पदार्थ हटाउने, पाचन प्रक्रियामा सहयोग गर्ने र आवश्यक पोषक तत्त्वहरूको व्यवस्थापन गर्ने काम गर्दछ। उहाँले स्वस्थ कलेजोका लागि तीन महत्त्वपूर्ण सन्देश दिनुहुन्छ। पहिलो, मदिरा सेवन पूर्ण रूपमा बन्द, दोस्रो, सन्तुलित आहार र नियमित व्यायाम र तेस्रो, चिकित्सकको सल्लाह बिना अनावश्यक औषधि सेवन गर्नु हुँदैन भन्ने। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। त जे होस्, अब श्रोता तथा दर्शक, यो कलेजो रोग र हेपाटाइटिसबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ आज हामी डाक्टर अनन्त श्रेष्ठ कुराकानी गर्छौँ। हाल उहाँ अल्का अस्पताल जावलाखेल ललितपुरमा शनिबार बाहेक हरेक दिन बिहान 9:30 बजेदेखि 3 बजेसम्म कलेजो रोग विशेषज्ञका रूपमा, कन्सल्टेन्ट हेपाटोलोजिस्टका रूपमा विशिष्टीकृत सेवा दिँदै आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Doctor Anant Shrestha, welcome to our show.
नमस्कार नमस्कार नमस्कार, धन्यवाद।
हजुरलाई स्वागत छ कार्यक्रममा। डाक्टर साहब, अब एकदमै सान्दर्भिक डेमा, सान्दर्भिक दिनमा आउनु भएको छ। अब होइन, अब जस्तो हामी यो वर्ष सन् 2026 को विश्व हेपाटाइटिस दिवस यही श्रावण 12 गते जुलाई 28मा मनाउन गइरहेका छौँ।
हजुर
यो वर्षको नारा अघि नै मैले भने, hepatitis let's break it down. गत वर्ष जस्तै हेपाटाइटिस आउनुहोस् यसका अवरोध हटाउँ भन्ने छ।
हजुर।
यो मूल नारा र सन्देशबाट सुरु गरौँ डाक्टर साहब, यसलाई कसरी व्याख्या गर्नुहुन्छ र यो पनि भनिदिनुहोस् कि नेपालको सन्दर्भमा हेपाटाइटिस नियन्त्रणमा सबभन्दा ठुलो अवरोध के हो डाक्टर साहब? जनचेतना, पहुँच, यसको कस्ट कि सोसल स्टिग्मा?
अब यसको धेरै पाटाहरू छन् होइन।
हजुर,
हजुरले सुरु गर्नुभएको चाहिँ थिमबाट चाहिँ यसपालिको वर्ल्ड हेपाटाइटिस डेको theme let's break it down. अब हामीले चाहिँ हेपाटाइटिसलाई चाहिँ निर्मूल गर्नको लागि होइन, जस्तै सस्टेनेबल डेभलपमेन्ट गोल्समा 2030मा चाहिँ हामीले हेपाटाइटिसको टोटल नम्बर अफ केसेसलाई एकदम न्यूनीकरण गर्ने, नयाँ केसेसलाई हामीले चाहिँ जिरोमा ल्याउने विभिन्न हाम्रो सर्टेन डेटा पोइन्ट्सहरू छ होइन, जुन चाहिँ हामीले अचिभ गर्न खोजिरहेछौँ, विभिन्न देशले पनि गरिराखेको छ।
राइट राइट,
सो यो गर्नको लागि यति सजिलो छैन, किनभने यो एकदमै जटिल प्रक्रिया हुन्छ र यसमा दुई तिन प्रकारको एकदम ब्यारियर्सहरू छ कि।
ओके,
फर्स्टमा चाहिँ हामीले let's break it down भने कि ब्यारियर के के हो त, त्यो पहिला ब्रेक डाउन गर्नको लागि। यो ब्यारियर चाहिँ कस्तो, स्टिगमा छ एउटा। जस्तै कसैलाई हेपाटाइटिस बी यदि छ भने खुल्ला रूपमा समाजमा आउनु नसक्ने, हेल्प माग्नु नसक्ने अथवा चिकित्सकका पनि जान्न नसक्ने, फ्यामिलीसँग सेयर गर्न नसक्ने, यो ठुलो प्रब्लम छ स्टिगमा। सो हेपाटाइटिस बी र सी हुनु भनेको चाहिँ कुनै पाप होइन र यसलाई कुनै नराम्रो काम गर्दैमा सर्ने रोग पनि होइन, विभिन्न प्रक्रियाबाट सर्न सक्छ यो। सो हेपाटाइटिस बी र सी हुँदैमा चाहिँ आफूले आफूलाई चाहिँ एकदम ग्लानी भाव, आत्मग्लानीको रूपमा चाहिँ लिनु हुँदैन फर्स्ट। अर्को सिस्टमेटिक यसो प्रब्लम्सहरू पनि छ यो गर्नको लागि, किनभने यो हामीले गर्दा डिफ्रेन्ट स्टेक होल्डर्सहरूको एफर्टबाट नै यो हुने हो, डक्टर्सले मात्र पनि हुँदैन, सँगसँगै टिमवर्क हो, यसमा गभर्मेन्ट चाहिन्छ, त्यसै गरी इकोनोमिक आस्पेक्ट पनि छ।
टिमवर्क हो यो,
सो त्यसमा सोसियल पनि छ पाटो, अर्को इकोनोमिकल पाटो पनि छ र स्टिगमा पनि छ। सो यो कुरा सबै कुराहरूलाई आइडेन्टिफाई गरौँ, टेबलमा राखौँ र यसलाई एउटा एउटा गरेर केलाएपछि बल्ल यसको समाधान आउँछ भन्ने चाहिँ एक्ज्याक्टली पहिला आइडेन्टिफाई गर्नुपछि त्यसपछि यसलाई ब्रेक गरौँ भन्ने चाहिँ हाम्रो एउटा भयो।
बल्ल ब्यारियर्सहरू
दोस्रो कुरा चाहिँ हाम्रो अब हेपाटाइटिस स्पेसली हेपाटाइटिस बी र सीलाई चाहिँ निर्मूल गर्नको लागि हामीले हेपाटाइटिस रिलेटेड इन्टरभेन्सन्सलाई स्केल अप गर्नुपर्ने हुन्छ। जुन स्केल अप चाहिँ कसरी खोप भयो एउटा, होइन, हेपाटाइटिस बीको लागि त खोप अभाइलेबल छ, हो, त्यसको चाहिँ एकदम प्रभावकारी खोप छ। सो त्यसको रिचलाई बढाउँ नम्बर 1। नम्बर 2, ट्रिटमेन्ट अभाइलेबल छ अहिले। धेरै मान्छेहरू व्यक्तिहरू हेपाटाइटिस बी अथवा हेपाटाइटिस सी छन् लागेका छ, धेरैलाई थाहै छैन, नम्बर 1। नम्बर 2, त्यो डायग्नोस्टिक्सहरूलाई पनि हामीले गर्नु पऱ्यो। सो त्यो पहिला एउटा missing millions, find the missing millions भन्ने नारा थियो पहिला। भने मतलब चाहिँ के थियो भने जति पनि हेपाटाइटिस बी र सी लागेका छ प्रायः जस्तो व्यक्तिलाई चाहिँ आफूलाई सङ्क्रमण भएको छ भन्ने कुरा ज्ञानै छैन है।
हो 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 राइट राइट, पहुँचमा छैनन्।
सो त्यो पहिलेसम्म डायग्नोसिस, टेस्टिङ, हजुर टेस्टिङ चाहिँ गर्नुपर्छ। स्क्रिनिङ टेस्टिङ चाहिँ हाई रिस्क ग्रुप र जेनरल पपुलेसनमा चाहिँ हामीले स्केल अप गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ ऊ थियो। त्यसपछि जसलाई हेपाटाइटिस बी र सी छ त्यो ट्रिटमेन्टमा जानको लागि स्टिगमाले गर्दा रोकिरहेको थियो। अर्को कुरा इकोनोमिक पाटो पनि एउटा थियो। अब धेरैवटा देशमा चाहिँ जस्तै इजिप्टमा भयो, पाकिस्तान भयो, सर्टन प्रान्त इन्डियाको प्रान्तहरूमा पनि के छ भने गभर्मेन्टले फ्री ट्रिटमेन्टहरू गरिदिन्छ, तर नेपालमा त्यो अहिले पोसिबल भएको छैन होइन। जस्तै हेपाटाइटिस एचआइभीको लागि फ्री ट्रिटमेन्ट छ, हेपाटाइटिस बीको लागि छैन। सो यो इन्भेस्टमेन्टको लागि चाहिँ राम्रो केस हो हेपाटाइटिस बी, because हामीले यसलाई ट्रिट गरेपछि liver cancer, liver cirrhosis, liver transplant गर्नुपर्ने केसेसहरू कम हुँदाखेरि सो अलि सानो लगानीले पनि त्यसमा ठुलो पछि चाहिँ इम्प्याक्ट चाहिँ पुऱ्याउन जान्छ। सो ट्रिटमेन्टको लागि, केस आइडेन्टिफिकेसनको लागि, भ्याक्सिनेसनको लागि र त्यसै गरी हार्म रिडक्सन, जस्तै कोही ड्रग युजर हुनुहुन्छ भने हार्म रिडक्सनको लागि डिफ्रेन्ट स्ट्राटेजिजहरू, जस्तै अब ड्रग्सबाट चाहिँ मेथाडोन रिप्लेसमेन्टमा जाने होइन। अर्को कुरा निडल एक्सचेन्ज, जसले निडल युजै गर्नुपर्ने छ भने निडल एक्सचेन्ज प्रोग्राम्सहरू भन्छ, निडल सेयरिङ नहोस् भनेर, यिनीहरू चाहिँ हार्म रिडक्सन स्ट्राटेजिजहरू। सो यो डिफ्रेन्ट पाटोहरू छ, यो सबैले हामीले स्केल अप गर्दै लग्यो भने बल्ल त्यसको रिजल्ट चाहिँ हेपाटाइटिस बी र हेपाटाइटिस सीको सङ्ख्या हामीले वास्तवमा कम गर्न सक्छौँ क्या।
पर्फेक्ट डाक्टर साहब। अब जस्तो यसमा अझ हामी क्लियर त होला, तर अब अघि नैदेखि हामीले बिसीका कुराहरू गर्दैछौँ, तर सबभन्दा राम्रो स्टार्टिङ कस्तो हुन्छ भने let's start one by one.
हजुर हजुर, Right,
यो एबिसिडिईलाई पहिला अलिकति जेनरल बुझाउँ, यो पाँचै प्रकारलाई, यो हेपाटाइटिस एबिसिडिई होइन डाक्टर साहब, यो कसरी लाग्छ र यसको रोकथाम र उपचार के छ, पालै पालो जेनरल टर्ममा, लेम्यान टर्ममा बुझाइदिनु न।
एक्ज्याक्टली, हजुर हजुर। So
Let's start from A, एबिसीबाट सुरु गरौँ।
एबिसीबाट सुरु गरौँ क ख ग भने जस्तै। सो यो हेपाटाइटिस भनेको पहिला त एबिसीमा जान अगाडि हेपाटाइटिस भनेको के हो भने, सो हेपाटाइटिस भनेको चाहिँ शब्द चाहिँ दुईवटा शब्दको सम्मिश्रण हो।
ओ के हो, राइट, त्यो त्यसबाट जाउँ।
एउटा हेपा भनेको चाहिँ कलेजो, टाइटिस भनेको सुजन। टाइटिस भनेको जहाँ पनि प्रयोग हुन्छ, जस्तो न्युमोनाइटिस भन्छ हामीले होइन,
हो हो, मेनिन्जाइटिस,
मेनिन्जाइटिस। आइटिस भनेको चाहिँ कतैको तपाईँको सुजन भयो, इन्फ्लेमेसन भन्छ हामीले।
आइटिस,
ब्रेनको भयो मेनिन्जाइटिस भयो भने चाहिँ ब्रेनको भयो भने मेनिन्जाइटिस भन्छ, छातीको सुजन भयो भने त्यसलाई हामीले न्युमोनाइटिस भन्छ, इन्फेक्सन भयो भने।
न्युमोनाइटिस,
लिभरको लागि हेपाको इन्फेक्सन भएको हुनाले त्यसलाई हेपाटाइटिस भन्छ।
राइट,
सो हेपाटाइटिस विभिन्न प्रकारले हुन्छ, औषधिले पनि हुन्छ, अटोइम्युन कारणले पनि हुन्छ, र सरुवा रोग जस्तै जीवाणुहरू जस्तै भाइरसेस हामीले भन्छौँ होइन, जस्तै कोरोना भाइरस एउटा एकदमै हाम्रो उदाहरण छ, एउटा भाइरस भयो, त्यो चाहिँ त्यो जीवाणु भयो।
हो हो हो,
त्यस्तै गरेर अब यो हेपाटाइटिस भाइरस भन्ने एउटा ग्रुप छ क्या, त्यो ग्रुप अफ भाइरसेस छ, चार पाँचवटा ग्रुप भाइरस जसले चाहिँ कलेजोमा मात्रै सङ्क्रमण गर्छ र कलेजोमा सङ्क्रमण गरेर कलेजोमा ड्यामेज विकार उल्याउँछ र कलेजोलाई विभिन्न प्रकारले क्षति पुर्याउँछ। सो यसलाई चाहिँ हामीले नामाकरण एकदम सिम्पल वेमा एबिसिडिई, अरू पनि छ, टिटी भाइरस जी भन्ने नै आइरहेछ, त्यो त्यसमा नजाउँ, त्यति साह्रो हामीलाई क्लिनिकल रेलेभेन्ट छैन तिनीहरू।
Right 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 right
so हामीले एबिसिडिईलाई चाहिँ अब एकदम कम्प्लिकेटेड पाँचवटालाई कसरी हामीले वर्णन गर्ने भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ दुईवटा भागमा पहिला हामी विभाजन गरौँ। ए र ई एकातिर राखौँ होइन, र बिसिडीलाई एकातिर राखौँ सजिलोसँग है।
right.
अनि डी नेपालमा छैन, सो हामीले डीलाई हामीले छोड्न पनि सक्छौँ, विकारमा कम्प्लिकेट पार्ट डी नेपालमा छैन, पाकिस्तानमा, इन्डियाको केही प्रान्तहरूमा छ र यसको कारण चाहिँ हामी पछि त्यसमा डिस्कस गरौँला।
नेपालमा किन भएन डाक्टर साहब यो? आउला आउला आउला,
सो लक्किली हामीलाई डी छैन र सो हामीसँग भएको ए, ई, बी र सी।
एकदम एकदम लकिली ई अनि बिसी र बिसी बुझ्नुपर्ने।
ए र ई चाहिँ कस्तो भने यो चाहिँ अल्पकालीन हेपाटाइटिस गराउँछ, भनेको मतलब लागेपछि यसले तुरन्तै लक्षणहरू निकाल्छ, जुन वर्षायाममा देखिने जन्डिस हुन्छ प्रायः जसो, यो चाहिँ ए र ईले गर्दाखेरि हुन्छ र यो खाना र पानीबाट सर्छ, दूषित, राइट होइन।
ए ए गर्दाखेरि भयो, राइट, बुझ्नुपर्ने कुरा।
र के हुन्छ भने त्यो यो ए र ई लागेको व्यक्तिमा चाहिँ वाकवाक आउने, खान नमन लाग्ने होइन, शरीर पुरा पहेँलो भएर आउने, यी लगायत र अलिकति हल्का ज्वरो आउने, पेटको दाहिने माथिल्लो भागमा अलिकति कहिलेकाहीँ दुखाइ हुनसक्छ र जन्डिस वर्ग।
जन्डिस वर्ग भनौँ न।
सो यो सुरुमा लाग्ने बित्तिकै यो हुन्छ र 1 देखि 3 महिनामा यो 99%मा आफै निको भएर जान्छ without any medication.
okay. A okay.
Self heal गर्छ हाम्रो लिभरले, होइन।
तर अलिकति ड्रास्टिक भयो भने, अलिकति सिरियस भयो भने।
या यसमा 1%भन्दा कममा चाहिँ लिभर फेलियरमा जान्छ। सर्टन ग्रुप्स छ, जस्तै हेपाटाइटिस ईको केसमा चाहिँ प्रेग्नेन्ट वुमेनमा स्पेसली सेकेन्ड र थर्ड ट्राइमेस्टरमा होइन चाहिँ लाग्यो भने चाहिँ नि नियरली अबाउट 25% प्रेग्नेन्ट वुमेनलाई चाहिँ को मृत्यु हुने गर्छ, होइन। र जेनरल पपुलेसनमा चाहिँ जोगाउन सकिन्छ।
त्यसलाई जोगाउन सकिने डाक्टर? सकिन्छ।
सो जोगाउँदा जोगाउँदै हुँदाखेरि पनि जस्तै 50% मान्छे लिभर फेलियरमा जान्छ, सो त्यसको 50% हामीले बचाउन सक्छौँ, 50% चाहिँ डेथ हुन्छ भने 25% चाहिँ डेथ हुन्छ नै हेपाटाइटिस ई। सो यो अत्यन्त एकदम संवेदनशील, साइलेन्ट हुने बेलामा साइलेन्टली हुन्छ, त सिम्टोमेटिक त एकदम एक्सप्लोजिभ नै हुन्छ।
साइलेन्टली हुँदो रहेछ यो।
आज वाक्क आउँछ, भोलि जन्डिस देखिन्छ, पर्सि कोमामा जान्छ, 4-5 डेजमा पेसेन्ट पनि एकदम एक्सप्लोसिभ हुन्छ एकदम।
अल अफ सडन एक्सप्लोसिभ।
यसलाई अक्युट लिभर फेलियर भन्छ, होइन। सो हेपाटाइटिस ए र ईले चाहिँ अक्युट लिभर फेलियर गराउन सक्छ। इन जेनरल हामीले 1%भन्दा कममा हुन्छ, तर प्रेग्नेन्ट वुमेनमा 25% डेथ हुन्छ। सो त्यो एउटा चाहिँ पाटो भयो।
भयो,
अदरवाइज 99%मा त यो आफै निको भएर जान्छ, होइन।
ठिकै भएर जान्छ।
अलिकति त्यो जन्डिस हुँदाखेरि अलिकति खान नमन लाग्ने हुन्छ, वाक्क भमिट गरे हुन्छ, गरे गरे हुन्छ, अलिकति कष्ट चाहिँ हुन्छ, तर युजली यो कम्प्लिटली हिल भएर जान्छ र फेरि रिकरेन्स हुँदैन। अब हेपाटाइटिस बी र सी चाहिँ इन the other hand यो चाहिँ
यो ए र ई को लागि डाक्टर साहब त्यसो भए दूषित खानेकुराहरूबाट बच्नु पर्यो, पानी स्वच्छ पिउनु पर्यो, यति भएपछि भयो बस।
पानी र वाटर र दूषित, हजुर, यो पानी फेरि प्रदूषण हुने, दूषित हुने फेरि सिजन भनेको फेरि वर्षायाममै यो एक्ज्याक्टली, होइन।
वर्षायाम नै यतिखेरै
सो झाडा पखाला पनि यही बेलामा आउँछ, होइन, तपाईँको हैजा पनि यसैमा आउँछ।
हैजा समेत देखिया छ होइन यतिखेर।
अब हेर्नुहोस् तपाईँको टाइफोइड पनि यही बेला बढ्छ, यो पानीबाट सर्ने भएको हुनाले गर्दा। सो बेसी त्यो हाइजिनमा हामीले फोकस गर्नुपर्ने हुन्छ।
गर्नु पर्यो।
अब हेपाटाइटिस बी र सी एकातिर हामीले ग्रुपमा राखेका छौँ, त्यो चाहिँ कस्तो अचम्म छ भने त्यो लाग्छ, त्यो चाहिँ खाना र पानीबाट सर्दैन।
ओके।
त्यो सर्ने भनेको चाहिँ यो ब्लड प्रडक्ट्सबाट सर्ने हो।
ए ओके, निडल्सहरू
हाम्रो निडल्सहरू अथवा तपाईँको कुनै घाउ भएको एरियामा हेपाटाइटिस बी भएको व्यक्तिको कुनै पनि बडी सेक्रेसन, सलाइभा होस् या अथवा रियालदेखि लिएर ब्लड प्रडक्ट्सै होस्, होइन, ती कन्ट्याक्टमा आयो भने, होइन, अथवा तपाईँले इन्जेक्सन्सहरू केही प्रयोग गर्यो भने, अथवा एकदमै क्लोज कन्ट्याक्ट जस्तै यौन सम्पर्कबाट पनि हेपाटाइटिस बी सर्न सक्छ।
रियालदेखि लिएर सबै कुरा भन्नु पर्यो हो।
सी यौन सम्पर्क सर्न नसक्ने हो भने तर ज्यादै कम। बी पनि हाम्रो यो एरियामा चाहिँ यो साउथ इस्ट रिजनमा चाहिँ यो क्लोज कन्ट्याक्ट्स र सेक्सुअली ट्रान्समिट हुने चान्सेस चाहिँ अलिक कमै हामीले देखाएको छौँ। प्रायः चाहिँ बच्चा बेलामा सरेको देखाएको छौँ यो चाहिँ। सो यो सर्ने तरिका भिन्नै भयो, नम्बर 1। नम्बर 2, प्रायः जसो मान्छेमा यो सर्ने बित्तिकै केही सिम्टम ल्याउँदैन। जस्तै मैले हेपाटाइटिस एईमा सर्ने बित्तिकै वाक्क आउँछ, जन्डिस हुन्छ, फेरि निको भएर जान्छ। बी र सीमा साइलेन्ट हुन्छ यो। अनि यसले लिभर ड्यामेज गर्ने भनेको जस्तो एक्सप्लोजिभ वेमा ड्यामेज गर्दैन, एकदम बिस्तारै काठले धमेले खाएको जस्तो वर्षौँ लाग्छ कि त्यो साइलेन्ट के पनि सिम्टम पनि ल्याउँदैन, मान्छेलाई थाहा पनि हुँदैन, होइन।
ए ओके ओके।
र बिस्तारै बिस्तारै 15 वर्ष 20 वर्ष चाहिँ त्यसले इन्फेक्सन गरेर लिभर तपाईँको ड्यामेज गरिसकेपछि बल्ल लिभरको त एउटा सर्टन लिमिट हुन्छ, होइन। लिभर त एकदम रिजेनेरेटिभ अर्गन हो। 80% ड्यामेज हुँदाखेरि पनि हामीलाई पत्तै पाउँदैन, त्यो 20%ले नै काम गरेर आउँछ, होइन।
ओके।
लिभर चाहिँ अलिक नबोल्ने खालको अर्ग्यान, होइन। जस्तै रुगाला त लाग्यो भने हामी खोक्न थाल्छौँ, होइन।
नबोल्ने खालको। हो हो हो।
मुटुमा के भयो भने छाती दुखेर अथवा फेलै भएर साँ साँ हुन्छ। तर लिभरमा चाहिँ कस्तो भने 80% ड्यामेज आउँछ, त्यो बोल्दैन, सिम्टम्स के पनि ल्याउँदैन। सो त्यो त्यस कारणले गर्दा के प्रब्लम हुन्छ भने चाहिँ एकदमै लेट स्टेजमा मात्रै सिम्टम्स आउने भयो, लक्षण आउने भयो, होइन। अनि त्यो जब त्यो लक्षण आइसक्छ नि त्यो बेलामा अलरेडी लिभर एकदम कम्प्रोमाइज भइसकेको हुन्छ। त्यो स्टेटलाई हामीले लिभर सिरोसिस भन्छौँ। लिभर कडा भयो भने सिरोसिस हुन्छ त्यो, किन वर्षौँसम्म तपाईँको भन्नुहोस् न बी र सीमा, यहाँ एक्ज्याक्ट ए र ईमा सिरोसिस हुँदैन।
ए त्यो बी र सीमै हुन्छ सिरोसिस।
सो हेपाटाइटिस बी र सी लागेको व्यक्तिमा चाहिँ लिभर ड्यामेज अलिअलि भइरहेछ, तर सँगसँगै हिलिङ पनि भइरहेको हुन्छ। इमेजिन गर्नुहोस् तपाईँ 10 वर्ष 15 वर्षमा ती हरेक दिन भइरहेछ भने त्यो व्यक्तिमा त थाहै नपाइकन लिभर त बिस्तारै बिस्तारै खतै खत भएर जान्छ, खत त कडा हुन्छ, सो लिभर नै कडा भएर जान्छ। अनि त्यसको विभिन्न जटिलताहरू आउँछ। जस्तै त्यसपछि अनि बल्ल हेपाटाइटिस बीसीमा चाहिँ लास्ट स्टेजमा मात्रै जन्डिस आउँछ, होइन।
ए
अनि पेटमा पानी भएर आउने जलग्रह भन्छौँ हामीले, खुट्टा सुन्निने, टाइम टाइम अचेत, किन लिभर त फिल्टर हो नि, लिभरले काम नगरेपछि के हुन्छ भने त्यो डिफ्रेन्ट काइन्ड अफ टक्सिन्स चाहिँ हाम्रो सिधा ब्रेनमा जान्छ, लिभरले फिल्टर गर्न सक्दैन, टाइम टाइम अचेत हुने, होइन, आइसियु एडमिसन गर्नुपर्ने हुनसक्छ, रगत उल्टी हुने, कालो दिशा होइन, भित्रको नसाहरू धमिनीहरू फुटेर, सो त्यसले गर्दा पनि धेरै मान्छेको डेथ हुने गर्छ।
हो नि।
र त्यही सिरोटिक लिभरमा चाहिँ धेरै व्यक्तिमा चाहिँ हरेक वर्ष चाहिँ भन्नुहोस् न त्यो एक्टिभ डिजिज छ भने 3 देखि 4% दरले लिभर क्यान्सर पनि पलाउँछ।
ए ओके, सिरोसिस भयो भने
भयो भने या सो लिभर क्यान्सर पनि पराउँछ। So liver cirrhosis, liver failure, liver cancer यो सबै गराउने चाहिँ हेपाटाइटिस बी र हेपाटाइटिस सीले भयो।
बी हो।
सो लाग्ने बित्तिकै के गर्दैन यसले, तर पछि गएर कालान्तरमा गएर 15-20 वर्षको अवधिमा गएर चाहिँ त्यसले लिभर ड्यामेज गराउँछ है।
डाक्टर साहब, यसैसँग मैले जोडिहालेँ त्यसो भए लिभर सिरोसिस भनेको रक्सी खाएर नै हुन्छ भन्ने जस्तो धेरैमा त्यो एक प्रकारको भ्रम भनौँ अथवा मेडिकल मिथ हो या अथवा राइट हो, त्यो यहाँले नै भनिदिनु होला। र रक्सी खाने केसलाई लिएर कसरी व्याख्या गर्नुहुन्छ यसमा जोडिदिइहालौँ न यो ट्याक्कै कलेजोसँग।
हजुर, अब यस्तो हुन्छ, जस्तै अब ज्वरो भने नि हामीले होइन, ज्वरो भने अब ज्वरो विभिन्न कारणले आउँछ, रुगा लाग्यो भने ज्वरो आउँछ, कोरोना लाग्यो भने ज्वरो आउँछ, डेङ्गु लाग्यो भने ज्वरो आउँछ, मलेरिया पनि ज्वरो आउँछ।
हो त नि।
सो यो लिभर सिरोसिस भने पनि एउटा स्टेट हो जुन चाहिँ विभिन्न प्रकारको हुन्छ नि दीर्घकालीन लिभर ड्यामेज, कलेजोलाई कुनै पनि कारणले गर्दाखेरि दीर्घकालीन रूपमा ड्यामेज गर्छ भने सिरोसिस हुन्छ। हेपाटाइटिस बी र सी पनि हुन्छ।
ए त्यो रक्सी नै खाएर हुने भन्ने छैन।
अर्को दीर्घकालीन दैनिक होइन, रक्सी खाने व्यक्तिमा नि हुन्छ, एउटा प्रमुख कारण हो।
हुन्छ।
तर रक्सी नखाने व्यक्तिमा पनि यदि कसैलाई हेपाटाइटिस बी र सी छ भने उसलाई पनि हुनसक्ने भयो। त्यस्तै गरेर अर्को चाहिँ एउटा इम्पोर्टेन्ट कारण भनेको अहिले एकदम बढिरहेको चाहिँ fatty liver. So fatty liver चाहिँ इन्ट्रेस्टिङ के छ भने रक्सी खाने व्यक्तिमा पनि फ्याटी लिभर हुन्छ, तर रक्सी खाँदै नखाने व्यक्तिमा पनि हामीले फ्याटी लिभर देखाएका छौँ।
Fatty liver त्यो भन्दै थिएँ म।
त्यसलाई हामीले चाहिँ अहिले चाहिँ पहिला नन अल्कोहोलिक फ्याटी लिभर भन्थ्यो, रक्सी नखाने व्यक्तिमा हुने फ्याटी लिभर भन्थ्यौँ र पहिला के पनि होइन भनेर नै पहिला त्यसलाई लिइन्थ्यो कि। तर पछि बिस्तारै बिस्तारै हामीले के बुझ्यौँ भने चाहिँ ती व्यक्तिमा पनि लिभर सिरोसिसमा जाने चाहिँ एकदम राम्रो चान्सेस हुँदो रहेछ। र त्यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्योसँग रिलेटेड रिस्क फ्याक्टर्सहरू हामीले के भेटायौँ भने डायबिटिज जसलाई छ, जसलाई प्रेसर छ, जसको कोलेस्ट्रोल हाई छ, जो मोटो छ व्यक्ति, मेटाबोलिक सिन्ड्रोम भन्छ, ती व्यक्तिमा चाहिँ यो फ्याटी लिभर छ भने चाहिँ त्यो फ्याटी लिभरले पनि रक्सी नखाए पनि त्यसले लिभर ड्यामेज गर्न सक्छ। र भन्नु 15 वर्ष 20 वर्षमा फ्याटी लिभर छ भने त्यसले लिभर कडा बनाउन सक्ने भयो, लिभर फेलियर, लिभर क्यान्सर त्यसले पनि गराउन सक्ने भयो। र इन्ट्रेस्टिङली अस्ति युएसको अमेरिकाको डेटा एउटा एकदम इन्ट्रेस्टिङ के आएको थियो भने उनीहरूको लिभर क्यान्सरको लागि लिभर ट्रान्सप्लान्ट गर्ने कोहोर्टमा उनीहरूले एनालाइसिस गर्दाखेरि चाहिँ हालसालै नम्बर 1 कारण चाहिँ फ्याटी लिभर रहेछ कि। पहिला हेपाटाइटिस सी हुने गर्थ्यो, तर हेपाटाइटिस सीको उपचार आयो र उपचार क्योर पनि एकदम बढेपछि चाहिँ हेपाटाइटिस सी स्वाट्टै कम भयो।
ए ओके, गर्थ्यो।
त्यसपछि अनि फ्याटी लिभर सट्ट पिक लिन थाल्यो कि।
ए ओके,
सो that's pretty, यो अलिकति इन्ट्रेस्टिङ कुरोहरू सेयर गर्दैछु म तपाईँहरूसँग।
सिरोसिस र क्यान्सरको कजमा एउटा कुरा जस्तो डाक्टर साहब, नेपालमा कुन प्रकारको हेपाटाइटिस बढी देखेको छ यहाँको एक्सपिरियन्समा?
हजुर, अब यस्तो छ, सिरोसिस गर्ने प्रमुख कारण चाहिँ हाम्रो अहिले नेपालमा चाहिँ रक्सी एउटा भयो, अल्कोहोलिक लिभर डिजिज, नम्बर 2 non alcoholic fatty liver disease अथवा मेटाबोलिक डिसफङ्सन, म्यासल्डी पनि भन्छ आजभोलि। सो रक्सी नखाने व्यक्तिमा जो डायबिटिस छ, जो प्रेसर छ, जसको कोलेस्ट्रोल छ, त्यो व्यक्ति जो मोटो हुनुहुन्छ उहाँलाई हुने फ्याटी लिभरले गर्दाखेरि पनि हुने व्यक्ति, यी दुईवटा प्रमुख कारण छन् देखिएको छ।
देखिया छ।
अनि थर्डमा चाहिँ हेपाटाइटिस बी हाम्रोमा छ है। अब भाग्यवश के भने अब हाम्रो वरिपरिको हाम्रो छिमेकी राष्ट्रहरूमा हेर्ने हो भने जस्तै इन्डियामा हामीले हेऱ्यो भने हेपाटाइटिस बीको प्रेभलेन्स चाहिँ तपाईँको लगभग लगभग जेनरल पपुलेसन 5% जति छ, 3 to 5% जति छ।
Which is very lower कि हायर हो?
म अब कोसँग हामीभन्दा त हायर छ, हाम्रो चाहिँ 1% हो, 0.9% हाम्रो एक्चुअली हेपाटाइटिस बी चाहिँ।
ए ओके, ए हाम्रो 1%। हजुर,
बङ्गलादेशमा हेऱ्यो भने 7-8% थियो।
पपुलेसनको आधारमा छ।
अब यो चाहिँ डेटाहरू चाहिँ बिस्तारै चेन्ज किन हुन्छ भने अब 20 वर्ष अगाडि जन्मेको बच्चाहरूले खोप पाएका छन् नि त, सो त्यो त बिस्तारै 20 वर्षको एडल्ट भए होइन, सो त्यसले या बर्थ डोज छ होइन, त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै अब सबैतिर कम भएर आइरहेछ।
हो, ल बर्थ डोज छ नि त त्यहाँ।
यो एकदम बिग इम्प्याक्ट हो नि त यो त होइन।
बिग इम्प्याक्ट हो।
20 वर्षमा तपाईँको धेरै ठाउँमा चाहिँ हेपाटाइटिस बी र हेपाटाइटिस बीको स्पेसली यो प्रेभलेन्स घट्नुमा चाहिँ यो बर्थ डोजको एकदम इम्पोर्टेन्ट छ। सो नेपालको हेऱ्यो भने चाहिँ फर्चुनेटली 0.9% मात्रै छ।
ए ओके,
सो भनेपछि लगभग लगभग 100 जनामा एकजनामा देखाएको छ।
हुन्छ।
यो पनि हाम्रो फेरि पुरानो डेटा 1980s 90s data हो यो होइन, अहिले त त्योभन्दा कम पनि भइसक्यो होला।
ओके,
तर कस्तो छ भने ती डेटालाई पनि हामीले प्रोजेक्ट गरेर हेर्दाखेरि 3 करोड पपुलेसनमा त
मा हेर्दा त अब हायरै देखियो, देखियो 3 लाख जति हो।
3 लाख जति त देखियो होइन। सो 3 लाखमा के नभए पनि 20%लाई लिभर सिरोसिस भयो भने पनि जस्ट इमेजिन तपाईँको 670% त 6,70,000 hepatitis B related cirrhosis liver cancer त आउँछ त्यहाँबाट।
हो।
अनि फोर्थ कारणमा चाहिँ हेपाटाइटिस सी आउँछ। हेपाटाइटिस सीको प्रिभलेन्स चाहिँ हाम्रोमा चाहिँ फर्चुनेटली त्यो पनि एकदमै खास भाग्यमानी भन्नुपर्छ हाम्रो देश पनि, यसमा 0.4 मात्रै छ जेनरल पपुलेसनमा है। यो भनेको चाहिँ कस्तो भने यतिकै जेनरल पपुलेसनमा हामीले ब्लड डोनर्सहरूमा हेऱ्यो भने चाहिँ 1000 जनामा 4 जना भेट्छौँ, तर कुनै कुनै देशमा जस्तै इजिप्टमा हेऱ्यो एकदम हाई छ होइन, पाकिस्तानमा हेऱ्यो 8 to 10% छ होइन।
ए ओके ओके,
सो हाम्रोमा चाहिँ त्यो फर्चुनेटली कम छ। तर कुनै पपुलेसन छन् जस्तै कोही व्यक्ति ड्रग युज गरिराख्नु भएको छ इन्ट्राभेनस, त्यसमा चाहिँ 90% फेरि छ कि।
त्यो ड्रगको चाहिँ कारणले हुन्छ।
So certain in general population हाम्रो कम छ, तर हामीले हाई रिस्क पकेट्सहरू चाहिँ हामीले आइडेन्टिफाई हट स्पट्स भन्छौँ।
हो।
ड्रग युजर्सहरूमा चाहिँ एकदम हाई छ, 90% जति हेपाटाइटिस सी देखिन्छ। त्यस्तै गरेर हेपाटाइटिस बी पनि सर्टन पकेट छ कि, जस्तै तपाईँको थारू कम्युनिटीमा चाहिँ फिमेल्सहरूमा बढी छ। इन जेनरल चाहिँ मेलमा हुँदो रहेछ, पुरुषमा बढी हुन्छ हेपाटाइटिस बी।
ए ओके, ए ओके।
थारू कम्युनिटीमा चाहिँ उनीहरूको चाहिँ थारू उमा चाहिँ ट्याटु गर्छ नि होइन, सो त्यसले गर्दा रहेछ होइन, त्यसले त्यो 5-6% जति थारू कम्युनिटीमा देख्ने गरेको छ।
त्यो ट्याटु लगाउने। ए
र रिसेन्टली चाहिँ गरेको स्टडिजमा चाहिँ एकदम हाई चाहिँ 30% 40% चाहिँ डोल्पामा चाहिँ एकदम हाई देखाएको छ।
ए किन डाक्टर साहब?
त्यहाँको ट्रेडिसनल हिलिङ प्र्याक्टिसेसहरू पनि रहेछ क्या त्यहाँनिर, जसमा चाहिँ ब्लड लेटिङहरू गर्दो रहेछ।
ए ओके।
मतलब त्यो के उ भयो भने चाहिँ ब्लड लेटिङ गर्ने, अब त्यो धारिलो वस्तुहरूले प्रयोग गर्ने रहेछ, त्यो स्टेरिलाइज पनि गरिँदैन नि त।
ए त्यो त अब ब्लडैबाट हुने भयो। गरिँदैन,
त्यसैले गर्दाखेरि त्यहाँनिर चाहिँ अलिकति बढी प्रिभलेन्स देखाएको छ। अदरवाइज हाम्रोमा बी र सी चाहिँ कमै छ।
कमै छ। भनेपछि क्लियर भयो श्रोता तथा दर्शक कि ए र ई जसरी अब अहिलेको बेलामा बर्खा याममा पनि आफूले विचार गर्नु पर्यो, स्वच्छ पानी र त्यसै गरी खानेकुराहरू पनि एकदमै स्वस्थ खानु पर्यो। र अर्को कुरा बी र सीको कुरा गर्दाखेरि पनि उहाँले भनिहाल्नुभयो कि रगतबाट सर्ने रोगहरू प्राय भएकोले यसमा सचेत हुनुपर्छ। डाक्टर साहब, डी किन लाग्दैन नेपालमा, अब त भनिदिनुहोस्।
अब यस्तो हुन्छ, हेपाटाइटिस डी लाग्नको लागि चाहिँ यो यतिकै नर्मल मान्छेमा लाग्दैन, जसलाई हेपाटाइटिस बी छ ती व्यक्तिलाई मात्र डी लाग्छ। सो डी चाहिँ डीको लागि चाहिँ डी सर्भाइभ गर्नको लागि बी चाहिन्छ चाहिन्छ, नम्बर 1।
ए ओके ओके,
नम्बर 2 भनेको अब यसै पनि त हेपाटाइटिस बी कमै छ हाम्रो नेपालमा होइन।
right right,
र डी लाग्नलाई चाहिँ कस्तो भने मल्टिपल एक्सपोजर हुनु पऱ्यो कि, मल्टिपल एक्सपोजर बी लागेको व्यक्तिमा फेरि एक्सपोज हुनु पऱ्यो होइन।
ए ओके ओके ओके।
सो त्यो त्यस्तो एक्सपोजर्स भनेको चाहिँ हाम्रो एकदमै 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 के भने एकदम सलिड एक्सपोजर्सहरू भनेको मल्टिपल ड्रग युजर्सहरूमा बढी
कि त त्यो रेयर हुन्छ हुन चाहिँ।
हुन्छ होइन। अब त्यो फर्चुनेट नेपाल गरेको स्टडीमा देखेको छैन र पाकिस्तानमा किन हुन्छ फेरि एकदम इन्ट्रेस्टिङ कुरामा सेयर गर्दैछु हजुरसँग होइन।
राइट।
अनि हामीले भनौँ न, हामी हरेक वर्ष हामीले कुनै पनि कारणले गर्दा कतिवटा सुई लाउँछौँ त, सायद लाउँदैन पनि होला होइन, म 2-3 वर्ष एकछिन लाउनु पऱ्यो, कसैले जिन्दगीमा लगाएको पनि हुँदैन।
छै हुँदैन हो।
पाकिस्तानमा चाहिँ कस्तो रहेछ भने एउटा चाहिँ त्यहाँको विकृति भनौँ के भनौँ, जस्तो अलिक सन्चो भएन भने मुखले खाने होइन, सुई नै लाउने। यतिसम्म के हुन्छ, तपाईँ कहीँ गइराख्नु भएको छ, गर्मी हुन्छ होइन, अब हामी गएर के गर्छौँ, गर्मी भयो भने गएर चिसो पानी खाउँला, कोक फ्यान्टा खाउँला होइन, त्यहाँ गएर मेडिकल पसलमा गएर चिसो सलाइन लगाइदियो भन्छ
राइट राइट, त्यही नै हो।
होइन। अब अनि हाम्रो बिरामीले पनि भन्नुहुन्छ मलाई तागत पुगिरहेको छैन, एउटा सलाइन हालिदिनुहोस् मलाई तागत आउँछ भने जस्तै। त्यही बिरामी नभए पनि गर्मी छ, अलिकति कुल डाउन गर्नुको लागि पनि सलाइन लाउने। मतलब एकजना व्यक्तिले एक वर्षमा 11वटा इन्जेक्सन लाउँछ।
ओहो,
सो इन्जेक्सनको रेट हाई भयो नम्बर 1। नम्बर 2, सबै इन्जेक्सनहरू सेफ हुँदैन नि त, फेरि स्टेरिलाइज हुँदैन, कति ठाउँमा निडलहरू युज गरेर आउँछ, त्यो कारणले गर्दा त्यहाँ एकदमै बढी एक्सपोजर छ।
हो त नि, हो त नि, हो त नि। हजुर हजुर हजुर। ओके डाक्टर साहब, जस्तो अब नर्मली धेरैले जन्डिसलाई नै हेपाटाइटिस ठान्छन्, अब त्यसको उत्तर त यहाँ आइसक्यो, यहाँले भनिहाल्नुभयो होइन। यो नर्मली हेपाटाइटिसका प्रारम्भिक लक्षणहरू किन बेवास्ता गरिन्छन्? जस्तो कुन अवस्थामा रेड फ्ल्याग मानेर तुरुन्तै यहाँहरू जस्ता हेपाटोलोजिस्टलाई देखाउनुपर्छ?
अब यस्तो छ, मैले भनिहालेँ जस्तै हेपाटाइटिस ए र ई लागेको व्यक्तिमा त सिधै अपफ्रन्टै आउनुहुन्छ, वाकवाक लाग्यो, खानु मन लागेन, मलाई पहेँलो पिसाब आयो, त्यो त त्यसमा त छुटाउने कुरै भएन, त्यो त बिरामीले लागेपछि इग्नोर गर्ने कुरै छैन, किनकि गाह्रै हुन्छ नि त्यो बेलामा।
हो हो,
प्रब्लम के छ भने हेपाटाइटिस बी र सीमा हो क्या, त्यसमा चाहिँ लक्षणै हुँदैन, कसरी थाहा पाउने त होइन।
त्यही त, त्यही त।
अब जब लक्षण आउँछ अलरेडी टु लेट। सो त्यसैले अब के गर्ने त, त्यसको लागि कसरी बस्ने त, हामीले के एडभाइस दिन सक्छौँ भन्दाखेरि हेपाटाइटिस बी चाहिँ सबैले चाहिँ चेक गर्ने बेस हुन्छ। जेनरल पपुलेसनमा देखिरहेको छ ऱ्यान्डमली होइन, कम छ तर एकचोटि टेस्ट गर्नु।
बर्थ डोज नलागेको लागि पनि प्रभावकारी छ, पछि गएर लगाउँदा पनि प्रभावकारी छ, त्यसको खोप प्रभावकारी छ।
या अफकोर्स प्रभावकारी। बर्थ डोज किन लाउन जरुरी छ भने हाम्रो बर्थ डोज भन्नाले हाम्रो एक्ज्याक्टली बर्थ डोज भने जन्मिने बित्तिकै त लाउँदैन नेपालमा, सर्टन कन्ट्रिजहरूमा चाहिँ त्यो जरुरी छ। किनभने यो कुन एजमा हेपाटाइटिस बी बढी सर्छ र हेपाटाइटिस सी बढी सर्छ भन्ने कुरा त्यो बुझ्नु जरुरी छ क्या। आज हेपाटाइटिस बी सर्ने एज चाहिँ छ नि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट डिफ्रेन्ट छ। जस्तै तपाईँ तिब्बतमा हेर्नुभयो, अफ्रिकामा हेर्नुभयो भने, चाइनामा हेर्नुभयो भने, इभन ताइवानमा हेर्नुभयो भने चाहिँ नि जन्मिने बित्तिकै हेपाटाइटिस बी लाग्ने चान्स एकदम हाई हुन्छ। त्यो चाहिँ मदर टु बेबी, किन त उनीहरूको हेपाटाइटिस बीको पर्सेन्टेज नै 10% पपुलेसनमा छ। सो लट अफ प्रेग्नेन्ट वुमेनलाई हेपाटाइटिस बी छ, तिनीबाट जन्मिँदाखेरि चाहिँ बच्चाहरूमा सर्ने भयो र त्यो बच्चा बेलामा जन्मिँदाखेरि सरेको हेपाटाइटिस बी चाहिँ युजली क्रोनिक नै हुन्छ, त्यो भाइरल लोड एकदम हाई हुन्छ तिनीहरूको।
ओहो।
सो तिनीहरूले अनि त्यो बच्चाहरू स्कुल जाँदाखेरि पनि एक अर्को बच्चाहरूले नलागेको बच्चालाई पनि उति नै सार्ने गर्छ। सो त्यो कन्ट्रीहरूमा चाहिँ बर्थ डोज एकदम जरुरी छ कि। र हेपाटाइटिस बी यदि कसैलाई लागेको छ आमालाई, प्रेग्नेन्ट वुमेनलाई, बच्चा पाउनेवाला छ भने जन्मेको बच्चालाई पनि बर्थ डोज एकदम जरुरी हुन्छ।
राइट।
तर हाम्रो नेपालमा चाहिँ कस्तो फर्चुनेटली कस्तो छ भने त्यो ट्रान्समिसन प्याटर्न चाहिँ 6 वर्षदेखि 15 वर्ष भनेको के हो त स्कुल जाने एजमा होइन, तपाईँको 1 क्लासदेखि तपाईँको चाहिँ 10 क्लास पढ्ने बच्चाहरूमा चाहिँ त्यो एजमा चाहिँ सबभन्दा बढी सरेको देख्छौँ हामीले।
हो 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 सम्म। ए
किन भन्दाखेरि एउटा बच्चाबाट अर्को बच्चामा सर्ने चाहिँ क्लोज कन्ट्याक्टबाट। हेपाटाइटिस बी भएको बच्चाहरू छ जसलाई थाहा छैन, पेरेन्ट्सलाई पनि थाहा छैन, स्कुलमा छ, खेलिरहेको हुन्छ, घाउ चोटपटक लाग्छ, क्लोज कन्ट्याक्टबाट सर्ने हुन्छ। सो यो तपाईँ हाम्रो वयस्क उमेरमा चाहिँ हेपाटाइटिस बी लाग्यो भने फेरि 95% चाहिँ आफै हराएर जान्छ कि त्यो क्लियर पनि भएर जान्छ। 15 इयर्सभन्दा तल लाग्यो भने चाहिँ त्यो दीर्घकालीनमा परिणत हुन्छ। सो that's important. त्यसैले बर्थ डोज चाहिँ कुरा आउँदाखेरि चाहिँ नि जुन कन्ट्रीमा मदर टु बेबी ट्रान्समिसन एकदम हाई छ, चाइना, अफ्रिकामा, त्यहाँ बर्थ डोज एकदम जरुरी भयो। हाम्रोमा चाहिँ हाम्रो डिपिटीसँग युज गर्छ, 6 विक्सदेखि सुरु गर्छ नेपालमा चाहिँ।
ओ 6 विकदेखि सुरु गर्छौँ हामी।
सो त्यो पनि इफेक्टिभ नै छ हाम्रो, किनभने हामीलाई टार्गेट गर्ने एज भनेको 6 इयर्सदेखि अनवर्ड छ।
भनेपछि स्कुल लेभलमा पनि दिनुपर्छ यहाँले भन्नुभयो।
होइन, स्कुल लेभलमा, किनभने डिपिटी बच्चा 6 हप्तादेखि सुरु भएपछि त्यो त कभर भइहाल्यो नि हाम्रो।
ए त्यो बेला त्यो सुरु राइट राइट राइट, त्यो सानैमा दिनु राम्रो भन्न खोज्नु भयो यहाँले।
सानैमा दिएको राम्रो। हजुर,
अन्त हेपाटाइटिस सीको खोप किन उपलब्ध छैन डाक्टर साहब?
हेपाटाइटिस सीको खोप चाहिँ यो सीको लागि इम्युनिटी कसरी काम गर्छ भन्ने कुरा त्यो नै हामीसँग क्ल्यारिटी छैन कि।
ए right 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 right.
So hepatitis बीको लागि त्यसको इम्युनिटी भनेको चाहिँ कस्तो, हामीले के सोच्छौँ भने ओ यो के कुरा तागतिलो कुरा खायो भने इम्युन सिस्टम बढ्छ भने, त्यो इम्युनिटी भनेको डबल एजेड सोर्ड हो कि, म सधैँ भन्छु तरवार हो कि, दुई धारे तरवार भन्छु म।
हो हो
सो त्यो बुझ्न गाह्रो छ। हेपाटाइटिस सीको लागि चाहिँ एन्टिबडिजहरू बने पनि त्यो प्रोटेक्टिभ हुँदैन, भइरहेको छैन।
हो हो हो
सेम थिङ विथ एचआइभी, एचआइभीमा पनि त्यही भइरहेछ प्रब्लम। सो सबै एन्टिबडी जति बन्छ त्यसले इन्फेक्सन प्रिभेन्ट गर्दैन।
एकदम प्रपर पत्ता लगाउन गाह्रो छ।
त्यसमा अझ पनि धेरै शोधहरू भइरहेछ, कुन चाहिँ मेन डोमिनेन्ट एन्टिजेन हो जसलाई हामीले अट्याक गर्नु पर्यो, त्यसमा थुप्रै रिसर्च भइरहेछ, तर अहिलेसम्म त्यो कन्भिन्सिङ कुनै पनि भेटेको छैन।
हुन त मेडिकल साइन्समा प्र्याक्टिस त भइरह होला, तर रिसर्च भइरह होला,
के हुन्छ नि त्यो लेभलको त्यो एन्टिजेन जसलाई चाहिँ हामीले टार्गेट गरेर खोप बनायो भने चाहिँ त्यसले प्रिभेन्ट गर्छ भनेर चाहिँ।
तर जे होस् हेपाटाइटिस सी भन्ने पूर्ण रूपमा निको हुन्छ।
फर्चुनेटली हेपाटाइटिस सी चाहिँ तपाईँको फाइनाइट कोर्स अफ थेरापी 12देखि 24 हप्ताको औषधिले अहिले 99%मा निको हुन्छ।
निको हुन्छ
स्पेसली सिरोसिस छैन भने चाहिँ नियरली 100%मै हुन्छ।
सिरोसिस छैन भने।
सिरोटिक पेसेन्टमा चाहिँ अलिकति फेलियर रेट चाहिँ अलिकति बढी छ। सो सिरोसिस हुनु अगाडि नै हामीले सीलाई चाहिँ ट्रिट गर्नुपर्छ।
डाक्टर साहब, जस्तो अघि नै पनि हुन त कुरा उठाउनुभयो यहाँले, हेपाटाइटिस बी भएका मानिस वर्षौँसम्म पनि सामान्य जीवन बिताइरहेका हुन्छन्, अब थाहै हुँदैन उनीहरूलाई भन्ने कुरा। यस्तो यो साइलेन्ट इन्फेक्सन र रोग पालेर बस्नु खतरनाक कति हुन्छ र जस्तो कुन टाइममा चेक गराउन गइरहनुपर्छ, हामी नियमित चेकअप भन्छौँ नि, रेगुलर चेकअप भन्छौँ, यसलाई के सजेस्ट गर्नुहुन्छ?
अब यसको लागि चाहिँ हामी एकदम प्र्याग्मेटिक हुनुपर्छ। हरेक वर्ष चेक गर्नु भने त्यस्तो हुँदैन। हेर्नुहोस् त, लाइफ टाइम एकचोटि चेक चाहिँ गराउनु पऱ्यो र नेगेटिभ छ भने चाहिँ नि, अब पहिला खोप लगाएको छैन भने चाहिँ खोप लगाइदिने, it will be त्यो प्रोटेक्टिभ हुन्छ त्यो होइन।
ओहो राइट
सो एकचोटि चेक गराउनु लाइफ टाइममा, नेगेटिभ छ भने खोप लगाइदिनु सक्यो।
राइट।
अब हेपाटाइटिस सी त सबैले चेक गरिराख्नु चाहिँ जरुरी छैन भन्छु म होइन, तर कुन चाहिँ ग्रुपले गर्नुपर्छ भने जसलाई चाहिँ रिपिटेड इन्जेक्सन्सहरू लाउनुपर्छ नि, जस्तै विभिन्न कारणले गर्दा ड्रग युजर बाहेक पनि जसलाई डायलिसिस गरिराख्नु पर्ने भएको छ, जो व्यक्तिलाई घरिघरि रगत चढाउनु पर्ने छ, कुनै कुनै रोगहरू हुन्छन् जस्तै हिमोफिलिया भन्यो है होइन, जस्तै यो लगायतको रोगहरूमा ब्लड एक्सपोजर्सहरू बढी भइरहेको छ, ती व्यक्तिमा चाहिँ गर्नु पऱ्यो।
हो हो
एउटा चाहिँ मल्टिपल सर्जरिजहरू, मल्टिपल एक्सपोजर, निडल एक्सपोजर भएकोहरूमा चाहिँ एकचोटि गरिराखे राम्रो हुन्छ।
राइट। अब डाक्टर साहब, यो रगत चढाउँदा, ट्याटु बनाउँदा वा खोप्दाखेरि दाँतको उपचार भयो भने दाँतको उपचारमा पनि यो सङ्क्रमणको व्यापक जोखिम हुन्छ भन्ने कुरा अघि नै पनि गर्नुभयो होइन।
हजुर,
अब भनेपछि नर्मली यस्ता कुराहरूबाट आफू कसरी बच्ने भन्ने प्रसङ्ग पनि आउँछ क्या, यसलाई कसरी सजेस्ट गर्नुहुन्छ?
अब यो यस्तो हुन्छ, अब हेर्नुहोस्, ड्रग युज गर्ने भन्ने त त्यो त हामीले बस्नुको लागि त बन्दै गर्नु पऱ्यो, तर कहिलेकाहीँ हामीले सुईहरू त मेडिकल ट्रिटमेन्टको लागि लिनै पर्ने हुन्छ है।
हो नि, हो नि, त्यही त, त्यस्तो अवस्थामा
सो त्यसमा चाहिँ कस्तो भने त्यसलाई हामीले आइट्रोजेनिक इन्जुरी भन्छौँ कि, मतलब मेडिकल ट्रिटमेन्टले गर्दाखेरि हुने इन्फेक्सन्सहरू। त्यसमा सर्टेन हरेक हस्पिटल, हरेक स्वास्थ्य संस्थानमा चाहिँ एउटा प्रोटोकल हुन्छ स्टेरिलाइजेसनको, नयाँ निडल युज गर्ने, कसरी युज गर्ने, कसरी डिसइन्फेक्ट गर्ने।
राइट,
अब दुर्भाग्यवश सबै हस्पिटल्सहरूमा त्यस्तो नहोला, आजभोलि त एकदमै छ, एकदमै मेन्टेन भएको छ।
एकदमै छ।
पहिला पहिला चाहिँ विचार गर्नुपर्छ कि ओके म कस्तो ठाउँमा गरिरहेको छु र मैले क्वेसन पनि गर्न पाइयो स्वास्थ्यकर्मीसँग, मेरो यो निडल स्टेराइल छ कि छैन इत्यादि कुराहरू होइन।
त्यो कुरामा आफूले विचार गर्नु पर्यो। हो त, हो त, क्वेसन पनि गर्नु पाइयो।
र पहिला पहिला चाहिँ थुप्रै हुने गर्थ्यो।
डेन्टलमा पनि त्यस्तै हो नि डाक्टर साहब?
या कुनै पनि प्रोसिड्युरमा त्यो गर्दाखेरि चाहिँ सबै स्टेरिलाइज इक्विपमेन्ट्सहरू चाहिँ हुनु पऱ्यो, त्यति विश्वस्त हुनु
यसको उत्तर यही हो। यो हेपाटाइटिसबाट लिभर सिरोसिस बन्न कति समय लाग्छ?
अब हेपाटाइटिस बी र हेपाटाइटिस सीबाट चाहिँ एकदम भेरिएबल छ, त्यसमा भाइरसको पनि रोल हुन्छ र होस्टको पनि रोल हुन्छ है। सो एकदमै चाँडै गऱ्यो भने 5 इयर्स मिनिमम होइन, र एकदमै ढिला भयो भने 15 वर्ष 20 वर्ष।
ओके, लिभर सिरोसिस डेभलप हुनु।
र ड्यामेज पनि कहिलेकाहीँ कस्तो हुन्छ भने कन्टिन्युस हुँदैन, कहिलेकाहीँ ड्यामेज हुन्छ 4-5 वर्ष भयो, फेरि 2-3 वर्ष फेरि डोमिनेन्ट स्टेटमा जान्छ, फेरि त्यसपछि फेरि स्टार्ट हुनसक्छ। सो त्यो धेरै एकै प्रकारको हुँदैन सबैलाई, तर 5 इयर्सदेखि 15 इयर्स 20 इयर्स चाहिँ लाग्न सक्छ।
जस्तो मानौँ कुनै पेसेन्ट हजुर कहाँ चाहिँ सिरोसिस भएर आयो, अब ऊ सामान्य अवस्थामा फर्किन सक्छ?
हजुर, अब यस्तो हुन्छ, सिरोसिस भइसक्यो भनेको मतलब कस्तो भने लिभर कडा भयो। यसको मतलब सिरोसिसको मतलब चाहिँ लिभर फेल होइन, पहिला बुझ्नुपर्ने। सिरोसिस भनेको ओ ल सक्यो भने लिभर फेल भयो भने त्यो चाहिँ होइन, लिभर कडा भयो भने चाहिँ त्यसलाई हामीले सिरोसिस भन्छौँ।
होइन।
सो लिभर सिरोसिस छ, कडा छ, तर काम गरिरहेछ। त्यो स्टेजमा यदि जे कारणले गर्दाखेरि लिभर तपाईँको ड्यामेज भएको, जस्तै हेपाटाइटिस बीले भइरहेको छ, हेपाटाइटिस बीले ट्रिट गरिदियो, सी भइरहेको थियो सीलाई ट्रिट गरिदियो, अल्कोहल खाने व्यक्तिले अल्कोहल बन्द गरिदियो होइन, जस्तै फ्याट लिभर भएको मान्छेको वेट कम गरिदियो भनेपछि त्यो डिजिज प्रोसेस हल्ट भयो नि, त्यो त सिरोसिस त धेरै केसमा साइलेन्टै हुन्छ। सो त्यो फर्दर प्रोग्रेसन लिभर फेलियर भन्दा अगाडि नै हामीले स्टप गर्न पायो भने चाहिँ त्यसलाई मेन्टेन गर्न सक्छौँ हामीले।
सामान्य अवस्थामा फर्किन सक्छ।
सामान्य अवस्था लिभर सामान्य त हुँदैन, तर त्यो फङ्सन चाहिँ त्यति फङ्सनले हाम्रो काम चल्छ नर्मल लाइफ।
कति टाइम चल्छ डाक्टर साहब? अब भन्नाले कि हामी नर्मल लाइफ बाँच्न सक्छौँ भन्ने कुरा हो क्या कि बिच
अब कति वर्षको एजमा, जस्तै 20 वर्षको एजमा तपाईँले होइन सिरोसिस भयो भने र त्यसलाई हामीले त्यही ठाउँमा हल्ड गऱ्यो भने मेबी त्यो एजिङ प्रोसेस पनि त हुन्छ।
भने मेन्टेन गऱ्यौँ भने हो नि, हो नि,
नर्मल लिभर जसरी एज गर्छ र सिरोटिक लिभर जसरी एज गर्छ नि त्यो त फरक हुन्छ नि, राइट।
त्यो फरक हुन्छ है।
तर 50 वर्षको व्यक्ति अथवा 40 वर्षको व्यक्तिमा सिरोसिस भयो र त्यहाँ हामी ठ्याक्कै हल्ट गरिदियो भने चाहिँ नि उसको त बाँच्ने त 70 वर्ष हो भने त ठिकै हो नि।
हो है।
सो कुन एजमा हामीले यो इन्टरभेन्सन गर्छौँ, अर्ली एजमा गऱ्यो भने राम्रो होइन, र कति बाँकी छ लाइफ त्यो पनि फेरि म्याटर गर्छ।
नहुनु नै राम्रो हुन त होइन।
एक्ज्याक्टली। तर
अब यो बी र सी भएका बिरामीले कलेजोको क्यान्सरबाट बच्न के गर्नुपर्छ डाक्टर साहब?
अब यस्तो हेपाटाइटिस बी हेपाटाइटिस सी दुवै लिभर क्यान्सरको एकदम प्रमुख कारण नै हो वर्ल्ड वाइड होइन। अहिले फ्याटी लिभर पनि आउन त आइरहेछ।
नहुनु त्यसमा आएको छ fatty liver cirrhosis, fatty liver.
सबैभन्दा important Hepatitis B र सी दुवैमा नि यदि सङ्क्रमण छ, अनकन्ट्रोल्ड इन्फेक्सन छ, त्यो भाइरस चाहिँ एकदम एक्टिभ नै छ भने चाहिँ त्यसमा एकदम हाई रिस्क हुन्छ लिभर क्यान्सर हुने, cirrhosis मात्र होइन लिभर क्यान्सर हुने होइन।
Okay okay
so पहिला त सङ्क्रमण छ भने चाहिँ ट्रिट गर्नु पर्छ भने हेपाटाइटिस बीको फेरि सबैजनाले ट्रिट गर्नु पर्दैन है, यसमा हामी फेरि आउला, तर सीलाई सबैलाई ट्रिट गर्नुपर्छ। नम्बर 1 हामीले ट्रिटमेन्ट त्यो इन्फेक्सनलाई चाहिँ हामीले कन्ट्रोलमा ल्याउनु पऱ्यो नम्बर 1।
okay
ल हेपाटाइटिस सीको केसमा हामीले निकै बनाउँछौँ, इराडिकेट गर्छौँ। निकै भयो भने पनि यदि उसको चाहिँ लिभर कडापन छ, सिरोसिस छ, अथवा त्योभन्दा अगाडिको स्टेज 1 2 3 4 हुन्छ, अब सिम्प्लिसिटीलाई मैले भनिरहेको स्टेज 3 र 4 छ भने चाहिँ उनीहरूकोमा चाहिँ हेपाटाइटिस सी निर्मूलै भए पनि लिभर क्यान्सरको रिस्क चाहिँ रहन्छ।
ए ओके।
4%बाट नियरली अबाउट 1%मा आउँछ होइन। सो भनेपछि सी गरेपछि 6-6 महिनामा अल्ट्रासाउन्ड चाहिँ गर्नै पर्छ।
त्यसो भए मलाई भनिदिनुहोस्, लिभर क्यान्सरको उपचार के छ?
अर्ली स्टेजमा हामीले पत्ता लगायो भने क्योरै हुन्छ, अपरेसन नगरिकन एउटा सिम्पली अल्ट्रासाउन्ड गाइडेड एउटा निडल राख्न मिल्छ।
क्योरै हुन्छ? ए ओके ए ओके
त्यसमा पहिला पहिला हामीले त अल्कोहल हाल्थ्यौँ, एब्सोल्युट अल्कोहल जलाइदिन्थ्यौँ ट्युमरलाई, 3 सेन्टिमिटर्सभन्दा तलकोलाई हामीले जलाइदिन्थ्यौँ।
ए ओके।
क्योर हार्डली 200-300 रुपियाँ पर्थ्यो त्यो बेलामा लिभर क्यान्सरको क्योर होइन। आजभोलि पनि गर्छौँ, तर आजभोलि त्योभन्दा better radio frequency microwave ablation भन्छ, त्यही तर हिटले गर्ने, त्यो गर्नु मिल्छ। अर्ली स्टेजमा छ भने लिभर यदि राम्रो छ, सबै कन्डिसन्सहरू फुल मिट गऱ्यो भने हामीले त्यो लिभर क्यान्सर लागेको त्यो एरिया अफ लिभरलाई नै काटेर फाल्न मिल्छ यदि एब्लेसन गर्नु नमिल्ने हो भने। होइन भने कहिलेकाहीँ चाहिँ सर्टेन क्राइटेरिया मिट गऱ्यो भने राम्रो प्रोस्पेक्ट छ, कतै सरेको छैन भने लिभर ट्रान्सप्लान्टेसन पनि गर्नु मिल्छ।
यिनीहरू चाहिँ क्युरेटिभ भयो।
ट्रान्सप्लान्टेसन के छ डाक्टर साहब? अहिले सफलता मिल्यो भनेर कहीँ मैले कतै पत्रिकामा पढाएको थिएँ, नेपालमा पनि ट्रान्सप्लान्टेसन इजी
2016, 2016देखि भइरहेछ नेपालमा।
भइरहेछ। हजुर, हजुरको तत्वावधानमा पनि भएको छ?
2016मा त्यो गर्दाखेरि फर्स्ट हुँदाखेरि ह्युमन अर्गन ट्रान्सप्लान्ट सेन्टरमा गर्दाखेरि त्यो टिममा हामी पनि थियौँ।
ए ओके।
सो अहिले त तिन चारवटा ठाउँमा भइरहेको छ। कुनै कुनै ठाउँमा चाहिँ हाम्रो इन्डियाबाट सहयोग लिएर गरिरहेको छ, कुनै कुनै ठाउँमा चाहिँ इन्डिपेन्डेन्टली नेपालकै सर्जन्सको टिमले पनि गरिरहेको छ होइन। अब बिस्तारै यो आइरहेको छ, नम्बर्सहरू त्यति साह्रो धेरै छैनन् हाम्रो नेपालमा अहिले, त्यति धेरै बिग भल्युममा भइरहेको छैन। तर बिस्तारै बिस्तारै अब यही रेटमा गऱ्यो भने मेबी अर्को 10-15 वर्षमा अलिकति राम्रै नम्बर्समा ट्रान्सप्लान्ट हुन्छ होला।
भनेपछि अहिले नेपालमा लिभर ट्रान्सप्लान्टेसन एकदम सरल भएर गएको छ, यसको लागि विदेश जानु पर्दैन, राम्रोसँगले ट्रान्सप्लान्टेसन हुन्छ होइन?
नेपालमा गर्ने भए गर्न सकिन्छ अहिले।
गर्न सकिन्छ नेपालमा गर्ने भए। ओके, त्यो एउटा राम्रो पक्ष रहेछ। अब अघि न जुन भन्नुभयो नि, यो कुरालाई अलिकति क्लियर गरिहालौँ, जुन यो अर्ली स्टेज भन्नुभयो, यसबाट बच्नलाई के गर्नुपर्छ डाक्टर साहब? जस्तो सिम्टम्सकै कुरालाई थाहा पाएर आउनुपर्छ कि कोही पनि व्यक्तिले लेट उसमा आउँ भनेर, लेट अराइभल होस् भनेर त ऊ चाहँदैन।
चाहँदैन।
अब यस्तो केही हुन्छ, केही टिप हिन्ट्स दिन मिल्छ केही त्यस्ता कुरा?
अब यस्तो हो, अब यो सिरोसिसको लागि जम्मा चारवटा कारण याद गर्नुपर्छ सबै श्रोताबिन होइन।
ओके, दर्शक श्रोतालाई भनौँ न।
नम्बर 1 अल्कोहल, डेली अल्कोहल सेवन। दोस्रो नम्बर भनेको चाहिँ non alcoholic fatty liver disease, रक्सी नखाए पनि यदि मोटो हुनुहुन्छ, डायबिटिज हुनुहुन्छ, कोलेस्ट्रोल हाई छ होइन, एक्टिभिटी कम छ तपाईँहरूको, र अल्ट्रासाउन्ड गर्दा लिभरमा फ्याट जमाएको छ भने दुईवटा risk factor.
मोटो, ओबेसिटी
Third hepatitis B, fourth hepatitis C. So अल्कोहलको त हामीले खाएर हुने हो, थाहा भइहाल्छ, त्यो त थाहा नहुने कुरा भएन।
थाहा भइहाल्छ।
त्यो चाहिँ अल्कोहल सेवन एउटा चाहिँ हामीले लिमिटमा राख्नु पऱ्यो। गर्नुहुन्छ भने सोसियली मात्रै गर्नु। अहिले हुन त अहिले कुनै पनि लेभल सेफ छैन भन्ने कुरा आएको छ होइन, सके चाहिँ नगर्नुहोस्, गऱ्यो भने पनि कहिलेकाहीँ ओकेजन्समा मात्रै लिमिट गर्नुहोस्। नन अल्कोहोलिक फ्याटी लिभरलाई चाहिँ रिस्क फ्याक्टर प्रेसर कन्ट्रोलमा राख्नु पऱ्यो, सुगर कन्ट्रोलमा राख्नु पऱ्यो, कोलेस्ट्रोल गर्नु पऱ्यो। मेन कुरा डाइट र एक्सर्साइज, एक्टिभिटी गरेर चाहिँ आफ्नो तौल चाहिँ एकदमै कन्ट्रोलमा राख्नुभयो भने त्यसले हुने लिभर सिरोसिस, लिभर क्यान्सरलाई हामीले बचाउन सक्छौँ र रिभर्स पनि गर्न सक्छौँ। नम्बर 2, अब हेपाटाइटिस बी र सी भने चाहिँ हाम्रो हातमा छैन, त्यो टेस्ट गरेर मात्र थाहा हुने कुरा हो होइन। सो फ्याट लिभर पनि त अल्ट्रासाउन्ड गरेर सजिलोसँग पत्ता लगाउन सकिन्छ, तर बी र सीलाई त ब्लड टेस्ट गर्नु पऱ्यो। एकचोटि लाइफ टाइममा चाहिँ चेक गर्नु होला, नेगेटिभ छ भने चाहिँ तपाईँ एकचोटि भ्याक्सिन चाहिँ लाउनुहोस् हेपाटाइटिस बीको, पहिला लाउनु भएको छैन भने। र हेपाटाइटिस सीको केसमा चाहिँ कुनै पनि इन्जेक्टेबल चिजहरू, स्पेसली ड्रग युजहरू चाहिँ गर्नुबाट वञ्चितै हुनुहोस् होइन, सबभन्दा सेफ कुरा त्यो हो। र यदि यीमध्ये कुनै रिस्क फ्याक्टर्सहरू छन् भने त्यसलाई तत्कालै हामीले चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो।
ओके, अब यहाँनिर कुरा आइहाल्यो डाक्टर साहब, मेडिकल साइन्समा आजभोलि त एआईको टेक्नोलोजी समेत आएको छ। How far we have come, यो लिभरको रोगको उपचारमा हामी कति एडभान्स भइसकेका छौँ र स्वयं as a doctor of Alka hospital, Alka अस्पतालमा यसका सेवा सुविधा के छन् डाक्टर साहब?
अब एआई चाहिँ कस्तो छ भने विभिन्न सबै विधामा युज भएको छ कि मेडिसिनको, लिभरमा पनि युज भएको छ। तर अहिले हामीले एआई चाहिँ कस्तो हुन्छ भने जुन कुरा हाम्रो आँखाले देख्न सक्दैनौँ होइन, त्यो कुरा पिकअप गर्नुको चाहिँ सर्टेन प्याटर्न र एल्गोरिदम्सहरू युज गरेर चाहिँ त्यो प्याटर्नहरू चाहिँ हामीले नर्मली क्लिनिकली र टेस्टहरूबाट यसो के कुरा हामीले पत्ता लगाउन नसक्ने चिज चाहिँ एआईको मोडलमा फिड गरेर मेसिन लर्निङमा राखेर मोडलमा राखेर चाहिँ त्यसले आफ्नो एल्गोरिदमबाट चाहिँ त्यो डेटा फिड गर्यो भने त्यसले चाहिँ भन्न सक्छ।
राइट, के भन्छौँ, रोबोटिक भन्छौँ हामी, के के भन्छौँ होइन?
सो त्यसैले गर्दा अहिले एआईको एउटा दुइटा कुराहरू चाहिँ इन्ट्रेस्टिङली भइरहेछ, एउटा दुइटामा म पनि इन्भल्भ चाहिँ छु होइन।
ओके,
त्यसमा हामीले के गरेको छौँ, जस्तै यो लिभर फेलियरको बिरामीहरू भर्ना भएको छ भने अनि हामीले चाहिँ यो बिरामी बाँच्छ कि बाँच्दैन, यसलाई चाहिँ ट्रान्सप्लान्ट कहिले गर्ने, यी कुरामा चाहिँ हामीसँग मोडल्सहरू छ, म्याथमेटिकल मोडल छ होइन।
राइट, ए ओके ओके ओके।
त्यो चाहिँ एआई मोडल होइन, त्यो चाहिँ म्याथमेटिकल मोडल, हाम्रो स्ट्याटिस्टिकल मोडल्सहरू छ कि त्यो चाहिँ हामीले युज गरिरहेको छौँ अहिले
एआईमा फ्रेमिङ गर्न सकिन्छ?
एआईमा। अब हाम्रो यो कुरा चाहिँ कस्तो स्ट्याटिस्टिकल मोडल भने सर्टन म्याथमेटिकल मोडल हामीले क्यालकुलेटरमा गर्नु मिल्छ अथवा या लगरिदमिक क्यालकुलेटरमा हामीले स्कोर्स निकाल्यो, यसको चान्स यति छ, यसमा यो ठिक हुने चान्स छ विदाउट ट्रान्सप्लान्ट, अथवा यसलाई ट्रान्सप्लान्ट चाहिन्छ अथवा यो ट्रान्सप्लान्ट गरे पनि बाँच्दैन।
स्ट्याटिस्टिकल भयो।
यी कुराहरू चाहिँ हामीले सर्टन कुराहरू त्यो स्ट्याटिस्टिकली रिसर्चबाट थाहा हुन्छ। त्योभन्दा बेटर गर्न सकिन्छ कि भनेर चाहिँ हामीले म्याथमेटिकल मोडल्समा चाहिँ राखेको छौँ कि होइन। त्यो राख्दाखेरि चाहिँ त्यो मोडल्सहरू चाहिँ कुनै कुनै मोडल्सहरू चाहिँ they are far better हुन्छ नि। अपफ्रन्ट बिरामी सिक नहुँदाखेरि सर्टन प्यारामिटर्सहरूको आधारमै यो बिरामीलाई अपफ्रन्ट ट्रान्सप्लान्ट चाहिन्छ, यसलाई त्यो आइसियुमा राखेर मेडिकल ट्राई नगरे हुन्छ। यी कुराहरू चाहिँ अर्ली डायग्नोसिस भयो भने चाहिँ हामीले चान्स पायो नि त।
इन्टरभेन्सन गर्न, यी कुरामा वर्क भइरहेको छ। सो ट्रिटमेन्ट इट्सेल्फमा चाहिँ अब अहिले चाहिँ मसिनको हातमा चाहिँ तपाईँको सबै ट्रिटमेन्ट छोडिदिनु चाहिँ अलिकति ठिक होइन।
राइट,
त्यो राइट प्राइम टाइममा आएको छैन, मेबी फ्युचरमा आउला, तर अहिलेलाई चाहिँ आउँदैन।
आउला।
तर सबभन्दा ठुलो चाहिँ यसमा एआईको केसमा चाहिँ फड्को मारेको रिजन रेडियोलोजीमा हो। जस्तै एउटा एक्सरे प्लेटमा हेऱ्यो, ढ्याक्क निमोनिया छ भने निमोनिया जसले पनि भनिदिन्छ होइन, तर निमोनियाको बल्ल सुरु मात्र भएको छ भने होइन, कुन निमोनिया, भाइरल निमोनिया हो कि के निमोनिया हो त्यो छुटाउनलाई नि अब हजारवटा भाइरल निमोनिया केसको एक्सरेजहरू एआई मोडलमा त्यो पिक्चर्स राख्थ्यो, अनि हजारवटा ब्याक्टेरियल राख्थ्यो, हजार टिबीको राख्थ्यो, अनि मेसिनले आफै सिक्छ कि कुन चाहिँ के हो भनेर। सो त्यो हाम्रो एक्सरेमा हामीलाई छुट्याउन गाह्रो भयो भने नि कुनै अब मिक्स आउँछ हाम्रो एक्सरेमा त होइन, त्यो ठ्याक्कै किताबमा लेख्दा आउँदैन, उसले हेरेर त्यो उसको एक्सपिरियन्सबाट भनिदियो यो यस्तो भनिदिन्छ उसले। सो हाम्रोभन्दा उनीहरूको एक्सपिरियन्स एकदमै त्यो कमिटेड एन्ड डेडिकेटेड हुन्छ नि त, त्यो लर्न गरेपछि उनीहरूको। सो त्यो एरियामा भयो। जस्तै अब सिटी स्क्यानको रिड गर्नेमा, एमआरआई रिड गर्नेमा, एक्सरे रिड गर्नेमा, अल्ट्रासाउन्ड रिड गर्नेमा, इको गर्नेमा एआई चाहिँ एकदमै आइरहेछ। त्यसले चाहिँ कस्तो भने फाइनल डिसिसन एआईले दिँदैन, त्यसले सिम्पली रेडियोलोजिस्टलाई हामीलाई चाहिँ हेल्प गर्छ कि यो छ, यो हुने चान्स चाहिँ बढी छ भनेर भनिदिन्छ। सो that
राइट। अनि म कुरा गर्दै थिएँ अल्का हस्पिटलको प्र्याक्टिसको बारेमा, कस्तो छ अल्का अस्पतालमा यसको सेवा सुविधा?
हजुर एआईको ए ओके।
होइन, यो हाम्रो समग्र लिभर उसको कलेजो रोग
सो अल्का हस्पिटलमा हामीले कलेजो रोग सम्बन्धी विभाग चाहिँ 2010मा इस्टाब्लिस गरेको होइन। सो अहिले लगभग 16 वर्ष भइसक्यो हाम्रो।
भयो।
सो प्रोबब्ली वीर हस्पिटलपछि फर्स्ट डिपार्टमेन्टै होला लिभरको लागि कन्ट्रीमा होइन, हामी डेडिकेटेड लिभरको लागि युज गरेको।
ओके ओके, अल्का।
सो हामीले बिस्तारै विकसित गरेर गर्दाखेरि सबै प्रकारको हामी ट्रिटमेन्ट गरेर हुन्छ, हामीले कोअर्डिनेसन गरेर, किन यो एकजनाको मात्रै टिम हुँदैन, हाम्रो मल्टिडिसिप्लिनरी टिम हुन्छ। यसमा मलाई म सबै कुरा म गर्दिनँ, म रेडियोलोजिस्टले पनि कति गर्छ, बायोप्सी चाहिँ गर्नु पऱ्यो, एफएनएसी गर्नु पऱ्यो, इन्टरभेन्सन गर्नु पऱ्यो भने एब्लेसन गर्नु पऱ्यो भने हामीले रेडियोलोजिस्टको सहयोग लिन्छौँ। हामीलाई अङ्कोलोजिस्ट पनि चाहिन्छ, हामीलाई आइसियु पनि चाहिन्छ टिम, क्रिटिकल इन्टेन्सिभिस्ट।
राइट।
सो यो सबै समग्र कुरा गरेर we got a very good team अहिले। त मेन कुरा भनेको चाहिँ हामीसँग के के फेसिलिटी छ, के के इन्फ्रास्ट्रक्चर छ भन्दा पनि नि, so we have got essence, त्यो हुन्छ नि सबैभन्दा इम्पोर्टेन्ट ट्रिटमेन्टमा चाहिँ हार्डवेयर आफ्नो ठाउँमा छ, सफ्टवेयर पनि चाहिन्छ कि। सो एउटा कुरा चाहिँ हामीले के डेभलप गरेको, सफ्टवेयरहरू चाहिँ हामीले राम्रो डेभलप गरेका छौँ भने मतलब हाम्रो जुन थट प्रोसेस, हामीले त्यो डिजिजलाई कसरी डिल गर्छौँ भन्ने कुरा बौद्धिक लेभलमा पहिलासम्म डिसाइड, यो ट्रिटमेन्ट गर्न डिसाइड गर्नलाई पनि त हामीले धेरै कुरा बौद्धिक लेभलमा हाम्रो ऊ चाहियो नि, डिस्कसन चाहियो, त्यो लेभलमा हाम्रो एक्सपिरियन्सहरू फिड गर्नु पऱ्यो, एभिडेन्सेसहरू हामीले कलेक्ट गर्नु पऱ्यो। सो त्यो लेभलमा चाहिँ हामीले एकदमै वर्क गरेका छौँ यसमा चाहिँ। र त्यो लगतै त्यो सँगसँगै हामीले इन्टरभेन्सनलाई पनि स्केल अप गरिरहेको छ। ट्रान्सप्लान्ट एउटा चाहिँ हामीले गर्नु चाहिँ अहिले हामी गर्ने स्थितिमा छैनौँ र धेरै हस्पिटलमा पनि त्यो पाएको छैन। त्यो फ्युचरमा मेबी 15 इयर्समा अब डाउन the probably will have it.
होला पक्कै पनि। हामीलाई विराटनगरबाट उमेश रेग्मीजीले, त्यसै गरी पौड्याल एमपीजीले पनि सोध्नु भएको छ, हेपाटाइटिस रोगको जनचेतना भन्यो फैलाउने कार्यक्रमहरू कतिको प्रभावकारी छन् डाक्टर साहब भन्नुभएको छ।
हजुर, अब यस्तो हुँदो रहेछ कि हजुर होइन, यो राम्रो क्वेसन हो एकदमै। हाम्रो तर्फबाट हामीले गरेर हुन्छ होइन, जस्तो मैले अब जस्तो आजको प्रोग्राममा गरेँ, अब हजुरहरू इन्भल्भ हुनुभयो, हामीलाई त प्रभावकारी लाग्छ जस्तो भयो।
हो हो,
तर कस्तो भने अब त्यो पपुलेसनमा कुन लेभलमा हामीले पेनिट्रेट गर्नु सक्छौँ भन्ने कुरा नि, अब यो एफोर्ट सानो सानो एफोर्ट हो, यिनीहरू definitely will make an impact, तर हामीलाई अलिक बिगर इम्प्याक्ट चाहिन्छ।
राइट राइट राइट, definitely, एकदमै एकदम
त्यसको लागि चाहिँ हाम्रो गभर्मेन्टको लेभलबाट, स्टेक होल्डर्सको लेभलबाट नै खास भने आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ, एकदमै करेक्ट। अब हामी एउटा छोटो कमर्सियल ब्रेक जान्छौँ, सर्ट कमर्सियल ब्रेक, त्यसपछि हामी फर्केर आउनेछौँ। एकदमै महत्त्वपूर्ण कुराकानी हुँदैछ र सुप्रसिद्ध वरिष्ठ हेपाटोलोजिस्ट हुनुहुन्छ हामीसँग डाक्टर अनन्त श्रेष्ठ, उहाँसँगको कुराकानी जारी रहनेछ। अहिलेको लागि let's go for the break.
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा,
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 54 55 543 59 70 795। Alka Hospital, we care to care.
स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care. Alright, welcome back र कार्यक्रम अल्का अल केयर यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ गोइङ स्ट्रङली। आज हामीसँग हुनुहुन्छ डाक्टर अनन्त श्रेष्ठ र प्रसिद्ध हेपाटोलोजिस्ट हुनुहुन्छ र थेराप्युटिक इन्डोस्कोपिस्ट पनि हुनुहुन्छ र उहाँले हेपाटोलोजीमा एमडी विथ गोल्ड मेडल प्राप्त गर्नुभएको छ। आज हामी विश्व यो हेपाटाइटिस डे जुन हामी जुलाई 28मा मनाउँदैछौँ, यसको विशेष एपिसोडका रूपमा उहाँलाई आमन्त्रण गरेका छौँ। डाक्टर साहब, धेरै कुराहरू भए, दुईवटा कुरा चाहिँ यहाँ फोकस गरिदिनुहोस्। एउटा कुरा हेपाटाइटिस बी र सी भएका ले सबैले उपचार गर्नु कतिको जरुरी हुन्छ हुँदैन, र अर्को सँगै एउटा जोडेर के भनिदिनुहोस् भने जस्तो अब जन्डिस जस्ता कुराहरूलाई घरेलु जडीबुटी, आयुर्वेद वा अनलाइन लिभर क्लिन्स जस्ता कुराहरूले पनि होइन ठिक हुन्छ भनेर विश्वास गर्ने अझ पनि नेपालमा धेरै छन्। हेर्नुहोस्, यो जस्तो डक्टरको सल्लाह बिना औषधि खानुहुन्छ कि हुँदैन, अथवा कलेजोलाई बढी असर गर्ने यो औषधि वा सप्लिमेन्ट्सहरू जुन छ नि त्यो प्रयोग गर्नुहुन्छ हुँदैन, यो दुईवटा कुरालाई भनिदिनुहोस्।
सो यो एकदम राम्रो क्वेसन हो। हेपाटाइटिस बी र हेपाटाइटिस सीमा चाहिँ अलिकति स्ट्राटेजी फरक छ।
ओके,
हेपाटाइटिस सी क्योर बनाउन सक्छौँ, त्यसले गर्दा हामी सबैलाई ट्रिट गर्छौँ।
ए ओके ओके, सी चाहिँ
हेपाटाइटिस बी चाहिँ हामीले निर्मूल गर्न सक्दैनौँ, क्योर गर्न सक्दैनौँ, कन्ट्रोल गर्न सक्छौँ।
राइट,
सो कसलाई कन्ट्रोल गर्ने भन्दा जसलाई चाहिँ एक्टिभ लिभर ड्यामेज भइरहेछ। हेपाटाइटिस बी हुने बित्तिकैमा सबैमा एक्टिभ हुँदैन, नियरली 25%, 20 to 25%मा चाहिँ एक्टिभ हुन्छ, बाँकी 75%मा इनएक्टिभ रहिरहन्छ। त्यसले इनएक्टिभ रह्यो भने त्यसले के पनि हानि नोक्सानी गर्दैन, किनभने हामी ट्रिट गर्नु कारणै छैन, किनभने त्यसले हानि नोक्सानी गरेको छैन भने, किनभने त्यसलाई हामी ट्रिट गरेर यदि निको बनाउनु त होइन।
गर्दैन, हो हो,
सो त्यो आइडेन्टिफाई गर्नु जरुरी छ कि हेपाटाइटिस बी लागेको व्यक्तिमा चाहिँ यो सक्रिय छ कि निष्क्रिय छ। सक्रिय छ भने चाहिँ हामीले त्यसलाई उपचार गर्छौँ र त्यसलाई निष्क्रिय बनाएर राख्छौँ। हेपाटाइटिस सीमा चाहिँ सक्रिय होस् निष्क्रिय होस् त्यो हामी हेर्दैनौँ, भाइरस छ भने ट्रिट गर्छौँ।
ओके ओके ओके,
अब अर्को कुरा चाहिँ सप्लिमेन्टको कुरा चाहिँ कस्तो, हर्बल मात्रै होइन, जडीबुटी मात्रै होइन, एलोप्याथिक औषधिहरू पनि यति धेरै छन् कि होइन, जसले गर्दाखेरि अहिले चाहिँ नयाँ एउटा चाहिँ रोगै हामीले बनाएको छ क्या, ड्रग इन्ड्युस लिभर इन्जुरी भन्छ हामीले, डिली भन्छ होइन।
त्यही त, ओके,
सो एलोप्याथिक औषधिले गर्दाखेरि हुने जस्तै हाम्रो निम्स जसले पनि खान्छ नि एकदम होइन, म्यासिभ लिभर फेलियर गरेर थुप्रै बिरामी छ मेरो, डेथै भएको छन् होइन।
हो त नि, हो त, ए ओके,
त्यसै गरी कति एन्टिबायोटिक्सहरू कसै कसैले गर्दा हुन्छ। र टिबीको औषधि पनि एकदम, हामी टिबीको औषधि एकदम सतर्क हुनुपर्छ। टिबीको औषधि गर्दा लिभर फेलियर भएको बिरामी थुप्रै छन्। सो विभिन्न एन्टिबायोटिक्सहरू, पेन किलर्सहरू यिनीहरूले गर्दाखेरि लिभर इन्जुरी हुनसक्छ। सो सबै कुनै लिभरको लागि सेफ भन्ने के पनि हुँदैन कि औषधिको जब आउँछ होइन। त्यो चाहिँ डिली एउटा भयो। अर्को हर्बल्स, हर्बलमा त यति छ कि जस्तै अब आयुर्वेदिक साथीहरू रिसाउनुहुन्छ होला होइन, तर त्यसैले गर्दा मैले डिली फर्स्ट भनेको किन एलोप्याथीमा पनि हुन्छ र हर्बलको चाहिँ साइड इफेक्ट हुँदैन भन्ने चाहिँ होइन कि।
हो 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 हो, राइट राइट राइट, बुझ्नुपर्ने कुरा।
सो we have documented होइन, त्यो अहिले गाइडलाइन्स पनि निकाल्दैछ एपाजलको होइन, अमेरिकन युरोपियन सबै निकालेको छ कि गाइडलाइन्सहरू, यसलाई कसरी डायग्नोसिस गर्ने भनेर। सो अनावश्यक रूपमा विदाउट एनी एभिडेन्स कुनै पनि औषधि प्रयोग गर्नु हुँदैन। मेरो हस्पिटलमा चाहिँ हामीले चाहिँ एउटा के बनाएको छ भने without any evidences do not treat.
भनेपछि जन्डिस लाग्यो भने एलोप्याथीकै राम्रो हो होइन?
हरेक औषधि होइन, मैले भने जन्डिसको कारणले हेर्नु पऱ्यो नि।
कारणले त्यही त हो, राइट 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 राइट, मैले बुझेँ।
जस्तै ए र ई छ भने किन औषधि चाहियो, म दिन्न त। हेपाटाइटिस बिसी छ भने त्यहाँ रिस्क बेनिफिट हामीले हेर्दाखेरि त्यो त्यसरी गर्ने हो। सो ए र ईलाई चाहिँ मैले दुई चारवटा औषधि मैले राख्न सक्छु सप्लिमेन्टहरू है, मैले मेरो औषधि ठिक बनायो भन्नु त उचित भएन नि, त्यो आफै ठिक हुन्छ नि त्यो है।
हो हो
सो अर्को भनेको चाहिँ हर्बल इन्ड्युस लिभर इन्जुरी पनि छ थुप्रै प्रकारको होइन। अनि अर्को कुरा चाहिँ अब त्यसमा किनभने त्यो डोजहरू रेगुलेसन हुँदैन। जस्तै अब प्योर आयुर्वेदिक इन्स्टिट्युसनमा प्र्याक्टिस गर्ने डाक्टर साहबहरूलाई चाहिँ डोजहरू के ऊ होला एउटा, तर हर्बल भनेपछि तपाईँको जसले पनि बेचिरहेको छ एउटा।
हो हो
अर्को चाहिँ सप्लिमेन्ट्सहरू पनि उति नै डरलाग्दो देखाएको छौँ। डिएसएलआई भन्छ हामी, drug supplement induced liver injury. So कुनै पनि औषधि प्रयोग, औषधिको रूपमा कुनै पनि चिज प्रयोग गरिराख्नु भएको छ भने
डक्टरको बिना होइन प्रयोग नगर्नु होला अथवा एक्सपर्ट्सको।
बिना चाहिँ प्रयोग नगर्नु होला।
विश्व स्वास्थ्य सङ्गठनले सन् 2030सम्म भाइरल हेपाटाइटिसलाई सार्वजनिक स्वास्थ्य संस्थाका रूपमा समस्याका रूपमा अन्त्य गर्ने भन्ने लक्ष्य राखेको छ। यति अब फाइनल क्वेसन यहाँको लागि, यो कतिको सम्भव छ र नेपाल त्यो लक्ष्यतर्फ कतिको अघि बढेको पाउनु भएको छ? Finally
different stake holder meetings हुन्छ, त्यो एफोर्ट के पनि भइरहेको छ नेपालको केसमा चाहिँ।
नेपालमा अनेस्टली भन्दा होइन
अनफोर्चुनेटली होइन, दुर्भाग्य यो हामी 15 वर्ष भयो कि यो हामी यसमा लागिरहेको होइन। हामी कोरोना बाहेक हामीसँग अरू के पनि छैन।
छैन,
हामीले राय दिन सक्छौँ यसको लागि होइन, तर
वर्ल्ड वाइड प्र्याक्टिस त राम्रै होला,
वर्ल्ड वाइड इजिप्टले गजब काम गरेको छ, फन्टास्टिक।
गजब काम गरिरहेको छ। It depends अब देशअनुसार।
46 लाख मान्छे ट्रिट गरेको छ लास्ट इयर हेपाटाइटिस सीको फ्रीमा।
हो, ग्रेट। हो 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 भनेपछि ग्रामीण क्षेत्रमा अझ जनचेतना स्तरमा धेरै काम गर्न बाँकी छ। सरकारलाई सुझाव के छ यहाँको?
सरकारलाई के भने यसलाई चाहिँ प्रायोरिटीमा राख्नु पऱ्यो। This is a very good case for investment भन्छ। हामीले कुनै पनि रोगलाई इन्भेस्ट गर्न अगाडि हामीले त्यसको आउटकम पनि हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले इन्भेस्ट गर्दाखेरि चाहिँ नि ओभरअल सरकारको पैसा बच्छ।
फाइनली एकदम बटम लाइन, कलेजोलाई स्वस्थ राख्नेका लागि दैनिक जीवनमा गर्नुपर्ने टिप्स के हुन् डाक्टर साहब?
रक्सी नखानुहोस्, एक्सर्साइज गर्नुहोस्, स्लिम हुनुहोस् है। आफ्नो वेटलाई कन्ट्रोल राख्नु एकदम जरुरी छ। कलेजो मात्र होइन, हार्ट एट्याक, स्ट्रोक, डिफ्रेन्ट प्रकारको क्यान्सर्सहरू, ovarian cancer, breast cancer, pancreatic cancer, colorectal क्यान्सरबाट बच्न सकिन्छ वेट कन्ट्रोलमा राख्नुभयो भने। सो खानपिनमा ध्यान दिनु होला है। अनि पछि आफ्नो पेटको गर्थलाई चाहिँ नि सकेसम्म स्लिम नै बन्नुहोस्, राम्रो ह्यान्डसम पनि देख्नुहुन्छ एक नम्बर। नम्बर दुई, तपाईँले 10वटा रोगलाई तपाईँले विदाउट एनी एक्सपेन्सिभ मेडिसिन्स तपाईँले अभोइड गर्न सक्नुहुन्छ। विदाउट मेडिसिन 10 वर्ष आफ्नो आयु तपाईँले बढाउन सक्नुहुन्छ। अन्नेसरी औषधि प्रयोग नगरौँ, ड्रग युज नगरौँ।
Thank you, Doctor Sahab, for joining us. Dr. Ananta Shrestha, this is for you.
Thank you very much.
र कन्सल्टेन्ट हेपाटोलोजिस्ट, थेरापेटिक यो हामीले एन्डोस्कोपिस्टको रूपमा, हेपाटोलोजीको रूपमा दिएका छौँ as a gold medalist doctor.
Thank you very much.
So enjoy this.
Thank you very much.
र यही भनाइका साथसाथै आजको यो कार्यक्रमबाट, विशेष एपिसोडबाट म हेम सुवेदी डाक्टर अनन्त श्रेष्ठका साथमा बिदा चाहन्छु। हवस् त, नमस्ते। स्वस्थ रहौँ र जनचेतना फैलाउँ यो हेपाटाइटिसको बारेमा। Thank you very much.
Karnapriya सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 54 55 543 59 70 795। Alka Hospital, we care to care. स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू।
ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली जाउलाखेल ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.